पुस्तक बजाउनु आउनु त यहाँ पुस्तक बजाउनु।
पुस्तकमा
हो त्यहाँ।
सहस्राक्ष सहस्रपात स भूमिगुं सर्वपश्यकाच दशाङ्गुलं पुरुष एवेदं सर्वं यद्भूतं यच्च भाव्यं भूतामृतविशेषानो एतावान् च महिमातो जय च पूर्वः
तिलकाष्ठ पुष्प चन्दन धूपकाठी बाती जहना छैन कपडा धूपकाठी
पुनः
भगवान् भोग लाग्दा नैवेद्य राखिदिया हो।
स जातो अन्तरिक्षं भूमिमतो पुनः तस्मात् सर्वतः सामान्यदिरे चन्दामुच्यदिरे तस्मात् तस्मात् अजायत केतो मया ततः गावो अदन्ये तस्मात् जाता अजावया तं जन्मरितं पुरुषं जातमगतः तेन देव अयजन्म साजाय च जे करतले करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितां कण्ठे च मुक्तावली गोपाल श्रीमयितो विजयते गोपालचूडामणि वरकान्तिज्वलनं पदावतं च प्रियं
पुरुषोत्तमाय नमः, नारायणाय नमः।
श्रीमद् भागवत महापुराणको अर्चावतार शालिग्राम भगवानको भाष्यकार राम स्वामीजी महाराजको पितृपूज्य समस्त पितृहरूको जय जय श्रीमन्नारायण। करिङ्गन्।
मधुकरपटले दत्तहस्तावलम्बः। अस्माकं सम्पदोघानविरलतुलसीदाम सञ्जातभौमा कालिन्दी कान्तिहारी कलयतु वपुषः कालिमा कैटभारे। ल, अब नि हाम्रो पाठ पुरा भएको छ आजको। अब हामी पाठको अन्त्यमा विष्णु सहस्रनाम पाठ गर्छौँ प्रत्येक दिन। यताबाट म भन्दै जान्छु, हजुर सबैले मलाई सहायता गर्नु होला। जसलाई आउँछ, जसलाई याद छ, याद नहुनेले यसो सुन्नु राम्ररी ध्यान दिएर। हजुरसँग पुस्तक छैन भने यहाँ पुस्तक छन्, हजुर लिन सक्नुहुन्छ, तर पाठ गरिसकेपछि यहाँ राख्नुपर्छ। सधैँभरि पाठ गर्ने, यहाँ राख्ने। ल, मैले दुई तिनवटा त दिएको छ, कसलाई आवश्यक छ। ल ल, हामी पेज नम्बर पल्टाउँछौँ, कति भन्दाखेरि 28। 28 भनेको 28। त्योभन्दा पहिला हामी मङ्गलाचरण गर्दछौँ। क्षीरोदन्वत प्रदेशे शुचिमणिविलसत् सैकतैर्मौक्तिकानां मालाक्लिप्तासनस्था स्फटिकमणिनिभैर्मौक्तिकै मण्डिताङ्गः शुभ्रैरभ्रैरदभ्रैः उपरि विरचितैः मुक्तपीयूषवर्षैः आनन्देन पुनीयादरिनगदा शङ्खपाणिर्मुकुन्दः। बहुपादौ यस्य नाभिः वियदसुरनिलश्चन्द्रसूर्यौ च नेत्रे कर्णाभासा शिरोदौरमुखमपि दहनो यस्य वास्तेयमब्धिः। अन्तस्थं यस्य विश्वं सुरनरखगो भोगिगन्धर्वदैतैः चित्रं रम्यते तं त्रिभुवनवपुषं विश्वमेशं नमामि। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। मेघश्यामं पीतकौशीयवासं श्रीवत्साङ्गं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथं। शशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीवेक्षणं सहारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ विश्वं विष्णुर्वषट्कारो भूतभव्यभवत प्रभुः भूतकृतभूतभृदभावो भूतात्मा भूतभावनः भूतात्मा परमात्मा च मुक्तानां परमागतिः। अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञोऽक्षर एव च योगो योगविधां नेता प्रधानपुरुषेश्वरः। नारसिंहवपुः श्रीमान् केशवः पुरुषोत्तमः। सर्वः सर्वः शिवः स्थाणुः भूतादिर्निधिरव्ययः। शम्भवो भावनो भरत प्रभवः प्रभुरीश्वरः। स्वयम्भुः शम्भुरादित्य पुष्कराक्षो महास्वनः। अनादिनिधनो धाता विधाता धातुरुत्तमः। अप्रमेयो ऋषिकेशः पद्मनाभो मरप्रभुः। विश्वकर्मा मनुस्त्वष्टा स्थविष्ठः स्थविरोत्तमः।
कृष्णो लोहिताक्ष प्रतरदनः प्रभूतस्त्रिकटो धाम पवित्रं मङ्गलं परम्। ईशानः प्राणदः प्राणो ज्येष्ठः श्रेष्ठः प्रजापतिः। हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः। ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमः क्रमः। अनुत्तमो दुराधर्षः कृतज्ञः कृतिरात्मवान्। सुरेशः शरणं शर्म विश्वरेतः प्रजाभवः। अह संवत्सरो व्यालः प्रत्ययः सर्वदर्शनः। अजः सर्वेश्वरः सिद्धः सिद्धिः सर्वादिरचितः। वृषाकपिरमेयात्मा सर्वयोगविनिःसृतः। वसुर्वसुमना सत्यः समात्मा संमितः समः। अमोघः पुण्डरीकाक्षो वृषकर्मा वृषाकृतिः। रुद्रो बहुशिरा बभ्रुर्विश्वयोनिः शुचिश्रवाः। अमृतः शाश्वतस्थाणुः वरारोहो महातपाः। सर्वगः सर्ववेदभानुः विश्वक्सेनो जनार्दनः। वेदो वेदविदभ्यङ्गो वेदाङ्गो वेदवित्कविः। लोकाध्यक्षः सुराध्यक्षो धर्माध्यक्षः कृताकृतः। चतुरात्मा चतुर्व्यूहश्चतुर्दंष्टश्चतुर्भुजः। भ्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिजः। अनघो विजयो जेता विश्वयोनिः पुनर्वसुः। उपेन्द्रो वामनः प्रांशुः अमोघः शुचिरोचितः। अतीन्द्रः सङ्ग्रहः सर्गो धृतात्मा नियमो यमः। वेद्यो वैद्यः सदा योगी वीरः माधवो मधुः। अतीन्द्रियो महामायो महोत्साहो महाबलः। महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युतिः। अनिर्देश्य वपुः श्रीमान् अमेयात्मा महादृशिक। महेश्वासो महीभर्ता श्रीनिवासः सतां गतिः। अनिरुद्धः सुरानन्दो गोविन्दो गोविदां पतिः। मरीचिरदमनो हंसः सुपर्णो भुजगोत्तमः। हिरण्यनाभः सुतपाः पद्मनाभः प्रजापतिः। अमृत्योः सर्वभृगसिंहः सङ्घाता संयमा स्थिरः। अजो दुर्मर्षणः शास्ता विस्तृतात्मा सुरार्यः। गुरुर्गुरुतमो धाम सत्यः सत्यपराक्रमः। निमिषो निमिषास्रग्वी वाचस्पतिरुदारधीः। अग्रणी ग्रामणि श्रीमान् न्यायो नेता समीरणः। सहस्रमूर्धा विश्वात्मा सहस्राक्षः सहस्रपात्। आवर्तनो निभृतात्मा संवृतः सम्प्रमर्दनः। अह संवर्तको वह्निः अनिलो धरणीधरः। सुप्रसादः प्रसन्नात्मा विश्वदृग्विश्वभुग्विभुः। सत्कर्ता सकृतः साधुर्जह्नुर्नारायणो नरः। असङ्ख्येयो प्रमेयात्मा विशिष्टः शिष्टकृच्छुचिः। सिद्धार्थः सिद्धसङ्कल्पः सिद्धिदः सिद्धिसाधनः। वृषाही वृषभो विष्णुः वृषपर्वा वृषोदरः। वर्धनो वर्धमानः स विविक्तः सिद्धिसागरः। सुबुधो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसुः। नैकरूपो बृहद्रूपः शिविविष्टः प्रकाशनः। ओजस्तेजो द्युतिधरः प्रकाशात्मा प्रतापनः। सिद्धः स्पष्टाक्षरो मन्त्रश्चन्द्रांशुर्भास्करद्युतिः। अमृतांशुद्भवो भानुः शशबिन्दुः सुरेश्वरः। औषधं जगतः सेतुः सत्यधर्मपराक्रमः। भूतभव्यः वन्नाथः पवनः पावनो नलः। कामः कामकृतकान्तः कामः कामप्रदः प्रभुः। युगादिकृद्युगावर्तो नैकमायो महासनः।
मनुष्यो व्यक्तरूपश्च सहस्रजिदनन्तजित् इष्टो विशिष्टः शिष्टेष्टः शिखण्डी नौषो वृषः क्रोधः क्रोधकृत्कर्ता विश्वबाहुर्महीधरः अच्युतः प्रथितः प्राणः प्राणदो वासवानुजः अपाङ्गिरधिष्ठानः अप्रमत्तः प्रतिष्ठितः स्कन्दस्कन्दधरो धूर्यो वरदो वायुवाहनः वासुदेवो बृहदभानुः आदिदेवः पुरन्दरः अशोकस्तारुणस्तारः शूरः सौरीजनेश्वरः अनुकूलसतावर्ता पद्मे पद्मनिवेक्षणः पद्मनाभोरविन्दाक्षः पद्मगर्भशरीरभृत् बालविरुद्धो वृद्धात्मा महाक्षो गरुडध्वजः अतुलः सरभो भीमः समयज्ञो हविर्हरिः सरलक्षणलक्षण्यो लक्ष्मीवान् समितिञ्जय वीक्षरो रोहितो मार्गो हेतुर्दामोदरः सः महीधरो महाभागो वेगवानमितासनः उद्भवाक्षोभणो देवः श्रीगर्भः परमेश्वरः करणं कारणं कर्ता विकर्ता गहनो गुहा व्यवसायो व्यवस्थानः संस्थानस्थानदो ध्रुवः परधे परमस्पष्टः तुष्टपुष्टसुवेक्षणः रामो विरामो विरजो मार्गो नीलो नयो नयः वीरशक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तमः वैकुण्ठः पुरुषः प्राण प्राणदः प्रणवः पृथुः हिरण्यगर्भशत्रुघ्नो व्याप्तो बाह्योदोक्षदः ऋतुः सुदर्शनः कालः परमेष्टि परिग्रहः उग्रः संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणः विस्तारस्थावरस्थाणुः प्रमाणं बीजमव्ययम् अर्थो नर्थो महाकोशो महाभोगो महाधनः निर्विघ्नः सविष्ठो धर्मयोपो महानखः नक्षत्रे मे नक्षत्रे क्षमः क्षामः समीहनः यज्ञैज्यो महेजश्च क्रतुः शत्रं सतां गतिः सर्वदर्शी विमूर्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम् सुव्रतः सुमुखः सूक्ष्मः सुघोषः सुखदः सुहृत् मनोहरो जितक्रोधो वीरबाहुर्विदारणः स्वापनः स्ववसो व्यापी नैकात्मा नैककर्मकृत् वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वरः धरको धर्मकृत् धर्मे सदसक्षरमक्षरम् अभिज्ञाता सहस्रांशुर्विधाता कृतलक्षणः गभस्तिनेमि सत्त्वस्थः सिंहो भूतमहेश्वरः आदिदेवो महादेवो देवेशो देवभृद्गुरुः उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्य पुरातनः शरीरभूतविद्भोक्ता कपीन्द्रो भूरिदक्षिणः सोमपोऽमृतपः सोम पुरजित पुरुषोत्तमः विनयो जय सत्यसन्ध्यो दासारः साततां पतिः जीवो विनेता साक्षी मुकुन्दो मितविक्रमः कालनेमिर्ध्यावीरः सौरीशूरगणेश्वरः जीवो विनेता साक्षी मुकुन्दो मितविक्रमः अम्भो निविदन्तात्मा महोदविषयोऽन्तकः अजो महाविश्वहाभ्यो जितामित्रप्रमोदनः आनन्दो नन्दनो नन्द सत्यधर्म त्रिविक्रमः महर्षि कपिलाचार्यः कृतज्ञो मेदिनीपतिः त्रिपदस्त्रिदशाध्यक्षो महाशृङ्गकृतान्तकृत् महावराहो गोविन्द सुषेण कनकाङ्गदी प्रियो कबीरो गहनो गुप्तश्चक्रगदाधरा वेदास्वाङ्गो जिता कृष्णो दृढः सङ्कर्षणोच्युतः गरुडो वारुणो वृक्षः पुष्कराक्षो महामनाः भगवान् भगहानन्दी वनमाली हलायुधः आदित्यो ज्योतिरादित्यः सहिष्णुर्गतिसत्तमः सुधन्वाखण्डपरशो दारुणो द्रविणप्रदः। दिविस्पृक् सर्वदिग्व्यासो वाचस्पतिरयोनिजः। त्रिसामसामगः साम निर्वाणं देशं विशक। सन्न्यासकृच्छमाशान्तो निष्ठा शान्तिपरायणः। शुभाङ्ग शान्तिरस्रष्टा कुमुदः कुवलेशयः। गोहितो गोपतिर्गोप्ता वृषलाक्षो वृषप्रियः। अनिवरति निवृतात्मा संक्षेप्ता क्षेमकृच्छिवः। श्रीवत्सवक्षा श्रीवास श्रीपति श्रीमताम्बरः। श्रीरा श्रीशा श्रीनिवास श्रीनिधि श्रीविभावनः। श्रीधरः श्रीकरः श्रेयः श्रीमाल्लोकत्रयाश्रयः। स्वच्छ सङ्गशतानन्द नन्दिर्ज्योतिर्गणेश्वरः। विजितात्मा विधेयात्मा सत्कीर्तिच्छन्न संशयः। वीरणः सर्वतः चक्षुः अहिंसा शाश्वतः स्थिरः। भूषयो भूषणो भूतिः विशोकः शोकनाशनः। अर्चिस्मानुचितः कुम्भो विशुद्धात्मा विशोधनः। अनिरुद्धो प्रतिरतः प्रद्युम्नोमितविक्रमः। कालनेमि निहासौरिः शूरः शूरजनेश्वरः। त्रिलोकात्मा त्रिलोकेशः केशवः केशिहा हरिः। कामदेवः कामपालः कामी कान्तकृतागमः। अनिर्देशो विष्णुः वीरोऽनन्तो धनञ्जयः। ब्रह्मण्यो ब्रह्मकृद् ब्रह्म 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 विवर्धनः। ब्रह्मविद् ब्राह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्राह्मणप्रियः। महाक्रमो महाकर्मा महातेजा महोरगः। महाक्रतुर्महायज्वा महायज्ञो महाहविः। सहव्यस्तव प्रियस्तोत्रं स्तुतः स्तोतारणप्रिया। पूर्णः पूरयिता पुण्य पुण्यकीर्तिरनामयः। मनोजवस्तीर्थकरो वसुरेता वसुप्रदः। वसुप्रदो वासुदेवो वसुर्वसुमना हरिः। सद्गतिः सद्गतिः सत्तः सद्भूतिः सत्परायणः। शूरसेनो यदो श्रेष्ठः सन्निवाससुयामुनः। भूतावासो वासुदेव सर्वासुनिलयो नलः। दर्पः दर्पदो दीप्तो दुर्धरोष्ठापराजितः। विश्वमूर्ति महामूर्ति जितमूर्तिरमूर्तिमान्। अनेकमूर्तिरव्यक्तः शतमूर्ति शताननः। एकोनैकसभः कः किं यत्तत्पदमनुत्तमम्। लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सलः। सुवर्णवर्णो हेमाङ्गो पराङ्गश्चन्दनाङ्गदी। वीरः विषमः शून्यो घृताशीरचलश्चलः। अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकभृत्। सुमेधा मेधजो धन्य सत्यमेधाधराधरः। तेजो वृषो दुर्धरः सर्वशस्त्रभृताम्बरः। प्रग्रहो निग्रहो व्यग्रो नैकशृङ्गो गदाग्रजः। चतुर्मूर्तिश्चतुर्बाहो चतुर्व्यूहश्चतुर्गतिः। चतुरात्मा चतुर्भावः चतुर्वेदविदेकपा। क्षमावर्तो निवृत्तात्मा दुर्जयो दुरतिक्रमः। दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरारिः। शुभाङ्गो लोकसारङ्गः सुतन्तो तन्तुवर्धनः। इन्दुकर्मा महाकर्मा कृतकर्मा कृतागमः। उद्भवः सुन्दरः सुन्दो रत्ननाभसुलोचनः। अर्कोपादसनः शृङ्गी जयन्तः सरविजयी। सुवर्णबिन्दुरक्षोभ्यः सर्वागीश्वरेश्वरः। महारजो महागर्तो महाभूतो महानिधिः। कुमुदः कुन्दलः कुन्द पर्जन्यः पावनो नला। अमृतांशोऽमृतवपुः सर्वज्ञः सर्वतोमुखः। सुलभः सुव्रतः सिद्धः शत्रुजिच्छत्रुतापनः। नग्रोधोदुम्बरो स्वस्थः साणो राधनिषूदनः। सहस्रार्ची सप्तजिह्वः सप्तैधा सप्तवाहनः। अमूर्तिरनघो चिन्त्यो भयकृदभयनाशनः। अणो स्थूलो गुणभिन्निर्गुणो महान् अधृतः सदृशः श्वासः प्राग्वंशो वंशवर्धनः वादी कथितो योगी योगी सहस्रकामदः आश्रमाश्रमक्षामः सुपर्णो वायुवाहनः धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दमः अपराजितः सर्वशः नियन्ता नियमो यमः सत्यवान् सात्विकः सत्यः सत्यधर्मपरायणः अभिप्रायप्रिया घोरः प्रियकृत् प्रीतिवरदनः धियाय गतिर्ज्योतिः सुरुचिर्हुतभुग्विभुः रविर्विरोचनः सूर्यः सविता रविलोचनः अनन्ताहुतभो भोक्ता सुखदो नैकदोऽग्रजः अनिर्वेणः सदामर्षि लोकाधिष्ठानमद्भुतः सनातनतमः कपिलः कपिरव्ययः स्वस्तिदः स्वस्तिकृत् स्वस्ति स्वस्तिभुक् स्वस्ति दक्षिणः अरोग्रः कुण्डली चक्री विक्रम्योर्जितशासनः शब्दाधिकः शब्दसः शिशिरः सर्वरीकरः अक्रूरः प्रेषलो दक्षो दक्षिणः क्षमिणाम्बरः विद्वत्तमो वीतभयः पुण्यश्रवणकीर्तनः उत्तारणो दुष्कृतिः पुण्यो दोषप्रणाशनः वीरः रक्षणः सन्तो जीवनः पर्यवस्थितः अनन्तरूपोऽनन्तश्रीः जितमन्योर्भयापः चतुरस्रो गभीरात्मा विदिशो व्यादिशो दिशः अनादिभूर्भुवो लक्ष्मीः सुवीरो रुचिराङ्गदः जनजो जन्मादिर्भीमो भीमपराक्रमः आधार्योधाता पुष्पः सप्रजागरः ऊर्ध्वः सदाचारः प्रणवः प्रणवः पणः प्रमाणं प्राणिलय प्राणधि प्राणजीवनः तत्त्वं तत्त्वविधेकात्मा जनमृत्युजराहतिगः भूर्भुवः सस्तरस्तारः सविता प्रपितामहः यज्ञो यज्ञपतिर्यज्वा यज्ञाङ्गो यज्ञवाहनः यज्ञभृद्यज्ञक्रियज्ञी यज्ञभू यज्ञसाधनः यज्ञाधिक्रियज्ञगुह्यः मन्नमन्नाद एव च आत्मयोनिस्वयं जातो वैखानः सामगायनः देवकी नन्दनः षष्ठा कृति सा पापनाशनः शङ्खनन्दकी चक्रे सागधन्वा गदाधरः सर्वप्रहरणायुधा शङ्खवृन्दकी चक्रे सागधन्वा गदाधरः तथाङ्गपाणिरक्षोभ्यः सर्वप्रहरणायुधा श्री सर्वप्रहरणायुध ॐ नमः इति। वनमालिगदी साङ्गे शङ्खे चक्रे च नन्दके श्रीमन्नारायणो विष्णु वासुदेवो विरक्षतो। वनमालिगदी साङ्गे शङ्खे चक्रे च नन्दके श्रीमन्नारायणो विष्णु वासुदेवो विरक्षतो। वासुदेव विरक्षतो नमः इति। अच्युतानन्द गोविन्द अच्युतानन्द गोविन्द नामोच्चारणभेषजात् नश्यन्ति सकला रोगा सत्यं सत्यं वदाम्यहम्। हरि ओम शान्ति शान्ति शान्तिः। ॐ शं नो मित्रः शं वरुणः शं नो भवत्वर्यमा शं न इन्द्रो बृहस्पतिः शं नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वामेव प्रत्यक्षं ब्रह्मासि त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि। तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्ति शान्ति शान्तिः। अखिल भुवन जन्मस्थे भवङ्गादिलीले विनत विविधभूत भ्रातरक्षैकदीक्षे श्रुतिशिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषी भक्तिरूपा। लोकानुद्धरतु कामोद्धृतमनुजवपूर्भूयोऽवतीर्णः निर्जित्याशेषदुष्टान् कुमतिमतपरान् वैष्णवं कर्म तेने। ब्रह्मेशानाद्यलभ्यं निखिलपतिपदं दत्तवासाश्रितानां श्रीमान् रामानुजो नो भवभुजगमुखात् पातु नित्यं दयालुः। यतिपतिपदभृङ्गं कौशिकाधीशचन्द्रं सठरिपुमदसक्तं बालिसिंहार्यभक्तं कमलनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीलक्ष्मीशठारिनाथ यतिराट् गोविन्दपादानुगं नित्यं ध्यातरहस्य तत्त्वविमलं मोक्षप्रदं सौष्ठवम्। श्रीयोगी कमलालिदेशिकदया दीक्षादिशोभायुतं नित्यं श्रीपमन्यगोत्रमनघं श्रीवासुदेवं भजे। नित्यं श्रीपमन्यगोत्रमनघं श्रीवासुदेवं भजे। श्रीलक्ष्मीनारायण भगवानको, श्रीमद्भागवत महापुराणको, अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीमन्नारायण, भगवत पार्षदगण, देवगण, ऋषिगण, पितृगण, समुपस्थित विद्वद्वर्ग, पूज्य गुरुवर्ग, भक्तिमान पिताजीहरू, भक्तिमयी माताजीहरू एवं साना प्यारा भाइ बहिनीहरू, त आजको हाम्रो यस ज्ञान महायज्ञको प्रथम दिवसको हामीले पाठ पनि श्रवण गरिसक्यौँ। यो कार्यक्रमको मुख्य पाठलाई मानिन्छ। पाठ भनेको एउटा दिव्य वाणी हो, भगवानको वाणी। कथाभन्दा त हेर्नुहोस् कहिले पनि भन्न सकिँदैन, हामी जस्ता मन्द बुद्धि भएकाले जानिँदैन पनि। त्यसैले पाठलाई नै श्रेष्ठ मानेको छ। दिव्य वाणी सुन्दा नै चेतनहरूको कल्याण हुन्छ भनेको छ। धर्मशास्त्रमा भुक्ति मुक्ति प्रदायिनी भनेको छ। दुवैपट्टिको काम गर्ने धर्मशास्त्र भनेको। यतापट्टि लौकिक आफ्ना इच्छाहरूलाई पनि पुरा गरिदिने, साथै पारमार्थिक जो चेतनको कल्याण हो त्यो कल्याण पनि गरिदिने, यो दुवैपट्टिको मार्गलाई देखाएको छ संस्कृत भाषामा। त्यसैले हाम्रो ऋषि महर्षिहरूले बोल्नुभएको भाषा संस्कृत मानेको छ। त्यसै कारणले गर्दा पाठलाई नै प्रधानता दिएको छ। त हामी यस्ता पुराण लगाउँछौँ, कोही पितृष्टि भन्छौँ, यो किन गरिन्छ? हामीले एउटा मनन गर्नुपर्दछ यस्तो कुरोलाई। कतिपय सामान्य पुराणहरू हुन्छन्, ज्ञानको चर्चा त कोही सानो हुँदैन, तर पनि केही विशेष रूपले गर्ने प्रक्रियाहरू हुन्छन्, केही अलिक सरल रूपले गर्ने प्रक्रियाहरू हुन्छन्। पितृष्टि गर्दा एकदम ध्यानपूर्वक केही एउटा शास्त्रको मर्यादामा रहेर गर्ने विधान छ। सर्वसाधारण पुराण लाउँदाखेरि बस्ने, राम्ररी श्रवण गर्ने त्यस्तो विधान पनि छ। त यो अत्रि कुलका पिताजीले त पहिले पितृष्टि गरिसक्नु भएको रहेछ। उहाँलाई दिव्य ज्ञान सुन्ने एउटा अवसर उहाँले पाउनुभएको छ। पहिलेदेखि मन रहेछ। त यसलाई ध्यानपूर्वक श्रवण गर्नुपर्दछ। त अनेक प्रकारका चेतनहरू हुन्छन्, हेर्नुहोस् कति दुःख पाएका चेतन हुन्छन्, संसारमा घुमेका चेतनहरू हुन्छन्, मोक्ष नपाएका, हावामा घुमेका, दुःख पाएर काहीँ वृक्षमा गएर बसेका, काहीँ खोला नालामा गएर बसेका त्यस्ता चेतनहरू हुन्छ। त्यस्ता चेतनलाई कल्याण गर्नको लागि नै श्रीमद् भागवतको श्रवण गराइन्छ। योभन्दा उत्कृष्ट ज्ञान अर्को कुनै पनि छैन। हेर्नुहोस्, सबै पुराणहरूमा श्रेष्ठ पनि मानेको छ भागवतलाई, जसलाई श्रीमद् भागवत महापुराणम भनिन्छ। अरू पुराणहरू छन् हेर्नुहोस्, तर महापुराण मात्र भागवत छ। यहाँ बाहिरै लेखेको छ श्रीमद् भागवत महापुराणम भनेर लेखेको छ। एक त चेतनको कल्याण गर्नको लागि लक्ष्मीजीको ठुलो हात हुन्छ। यस श्रीमद् भागवतले पहिले लक्ष्मीजीको कृपालाई देखाएको हुन्छ। आलवारहरूले, आचार्यहरूले कहीँ पनि पहिले लक्ष्मीजीको स्तुति गर्नुभएको छ। भगवान नारायण विमतानुरूप स्वरूप रूप गुण विभवैश्वर्य। रामानुज स्वामीजीले भगवान रङ्गनाथको सामने गएर पहिले लक्ष्मीजीको स्तुति गर्नुहुन्छ, जब भगवान साथमा हुनुहुन्छ। त त्यही यहाँनिर भागवतमा पहिले नै श्री भनेर दर्शाएको छ। श्रीको अर्थ लक्ष्मीजी भन्ने हुन्छ। अनेक प्रकारका चेतनका दोषहरू हुन्छन्, अनेक प्रकारले गल्ती गरेको हुन्छ। त्यस्तो गल्तीलाई परिमार्जन मात्र लक्ष्मीजीले गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि लक्ष्मीजीले कहिले पनि भगवानलाई छाड्नुहुन्न। श्रीको अर्थ हुन्छ जसले दोषलाई सुन्दैन। यदि कसैले पोल लगाइहाल्यो भने त्यो दोषलाई जसले मार्जन गरिदिन्छ, त्यो शक्ति कसमा छ? लक्ष्मीजीमा छ। हेर्नुहोस्, त्यसै गर्दा श्री भनिन्छ लक्ष्मीजीलाई। यमुनाचार्यले भगवानको स्तुति गर्दा अथवा लक्ष्मीजीको स्तुति गर्दा भन्नुहुन्छ, श्रीरीत्ये वचनामते भगवती ब्रूमः कथम त्वां वयम। हेर्नुहोस् माताजी, हजुरलाई म श्री भनेर कसरी भनौँ? हजुरका वात्सल्य गुण देख्दाखेरि, त्यो वात्सल्य प्रेम देख्दाखेरि म श्री भन्न सक्दिनँ हजुरलाई। एउटा वात्सल्य प्रेम हुन्छ। हेर्नुहोस्, वात्सल्य प्रेम भनेको जस्ता प्रकारले गाईले बाछो दिन्छ, गाईले बाछो दिएका बेलामा त्यो शरीरको फोहोर मैलालाई चाटी चुटी बनाएर सनक्क पार्छन् गाई, त्यो एउटा वात्सल्य प्रेम हो। त्यस्तै वात्सल्य प्रेम यो चेतनमाथि रहेको हुन्छ लक्ष्मीजीको, भगवानको। त्यो फोहोर मैला लागेको त्यो घाँस फेरि गाईले दियो भने गाईले खाँदैन हेर्नुहोस्, किन त्यो वात्सल्य प्रेम त्यो घाँसमा छैन, तर त्यो बाछामा वात्सल्य प्रेम छ। त्यो वात्सल्य प्रेम भगवानको चेतनमाथि रहन्छ, लक्ष्मीजीको चेतनमाथि रहेको हुन्छ। त्यस कारणले भगवानलाई अनेक गुणले युक्त भनिएको छ। अनन्त कल्याण गुणगण, सौशील्य, वात्सल्य, मार्दव, आर्जव, साम्य, कारुण्य, माधुर्य, गाम्भीर्य, औदार्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, यस्ता परमात्माका गुणहरू छन्। साथै लक्ष्मीजीका पनि त्यस्ता गुणहरू छन्। त्यति गुणको एउटा मर्यादा सम्झाए प्रभु माताजी हजुरलाई म श्री भन्न सक्दिनँ भन्नुहुन्छ आचार्यहरूले, आलवारहरूले। त्यसै कारण यहाँ पहिले श्रीमद् भागवतमा पहिले श्री भनेको लक्ष्मीजीलाई त्यसरी देखाएको छ, किन हामी सम्पूर्ण लक्ष्मीजीका श्रीमन्नारायण भगवानका दास र दासी हौँ। श्रीरीति वचना मते भगवती ब्रूम कथम त्वाम वयम। ब्रह्मा आदि देवताहरूका, ब्रह्मा आदि देवताहरू पनि दास दासी, हामी सबै दास दासी। त्यस्तो आफूले आफूलाई सम्झिनु पर्दछ। होइन, श्री मद भागवत हेर्नुहोस्, श्री मद भनेको, मद भनेको साथमा रहनु। श्री मदको अर्थ भन्छ लक्ष्मीजी जहिले पनि साथमा रहनु। अझै को भन्थ्यो मद भनेको त मात्नु भन्थ्यो मलाई नि कसले, मद खानु अनि मात्नु भन्नु। श्री मदको अर्थ भन्छ, मदको अर्थ साथमा, निकटमा रहनु, कहिले पनि अलग नहुनु।
त्यसलाई श्रीमद् भनिन्छ। हेर्नुहोस्, गीतामा पनि श्रीमद् भगवद् गीता लेखेको छ। लक्ष्मीले साथ, लक्ष्मीजीका साथमा भगवान हुनुहुन्छ भनेर श्रीमद् लेखिन्छ। भगवद् गीता भगवानको स्वरूप, भगवानका भक्तको प्रतिपादन जहाँ गरिएको छ, जहाँ एउटा दिव्य ज्ञानको उपदेश गरेको छ, त्यसलाई भन्दा श्रीमद् भगवद् गीता भनिन्छ। त श्रीमद् भागवत महापुराणम, हामी भागवत भन्छौँ, के हो भागवत भनेको? हेर्नुहोस्, चेतनको उद्धार गर्नको लागि केही ज्ञान चाहिन्छ, सत्मार्ग देखाउने एउटा माध्यम चाहिन्छ, उज्यालो बनाउनुपर्छ। अँध्यारोमा हामी हिँड्न सक्दैनौँ, देख्दैनौँ। बत्ती जलाएपछि उज्यालो हुन्छ अनि हामी हिँड्दछौँ। त्यस्तै प्रकारले यो चेतनहरू यो संसारमा आएर डुबेका छन्, बाटो देख्दैनन्, अज्ञानी छन्, भुल्दछन्, जान्दैनन् भनेर भगवान्ले स्वयं भाको अर्थ हुन्छ कान्ति, प्रकाश। गको अर्थ हुन्छ गति, मोक्ष। एउटा गको अर्थ हुन्छ जो अपगति परेका चेतन, अनेक प्रकारले दुःख पाएर संसारमा घुमेका चेतनहरूलाई भनिन्छ। त्यस्ता चेतनलाई ग भनेको गति, मोक्ष दिनेवाला पनि भनेको छ। त मोक्ष दिनको लागि कस्तो? व भनेको श्रेष्ठ, सबै पुराणहरूमा श्रेष्ठ जो उत्कृष्ट छ त्यसलाई भन्दा व भनिन्छ। त भनेको तडताड गर्नु, यस संसारदेखि पार तराउनलाई त भनिन्छ। हामी यस संसारमा परेका छौँ। संसारको अर्थ हुन्छ जन्मिनु र मर्नु। अनेक प्रकारले दुःख पाएर कहिले पशुको योनिमा, कहिले पक्षीको योनिमा, कहिले भेडा बाख्राको योनिमा, अनेक प्रकारको स्थावर, यता उद्भिज, अन्डज जस्ता प्राणीहरू हुन्छन्। अन्डज भनेको अन्डाबाट उत्पत्ति हुनेवाला, स्वेदज भनेको पसिनाबाट उत्पत्ति हुनेवाला, उद्भिज भनेको जस्तै वृक्षहरू भए, जराइज भनेको मनुष्यहरू भए, पशुहरू भए जो सालनालमा बेरेर जन्मिन्छ, त्यस्ता प्राणीहरूलाई पार तराउनेवाला। त्यसरी घुम्नु, अनेक प्रकारको योनिमा घुम्नुलाई संसार भन्छ। संसरति संसारः। संसार भनेको के हो भन्दा त्यसरी बुझ्नुपर्दछ। हामी ढुङ्गो भन्छौँ, माटो भन्छौँ, आकाश यो संसार भन्छौँ। संसारको घुम्नु, चेतनको मोक्ष नभएर कल्याण नभएर अनेक प्रकारले घुम्नु, अनेक प्रकारको योनिमा जानुलाई संसार भनिन्छ। त्यस्तो संसारबाट पार तरनेवाला ये भागवत। तको अर्थ तडताड गर्नेवाला। श्रीमद् भागवत महापुराण, महापुराण त्यति हल्का पुराण होइन। हेर्नुहोस्, 18 पुराणहरू छन्, त्यसमा अरू उपपुराणहरू छन्। 18 पुराणमा 18मा भागवत भन्ने मानेको छ। श्रेष्ठ, चेतनलाई कल्याण गर्नलाई उत्कृष्ट भगवानलाई महापुराण। पुराण भनेको भविष्यको कुरालाई बताउने, वर्तमान काललाई बताउने अनि भूतको कुरा पनि बताउने, तिनी अवस्थाको जो वर्णन गर्दछन् अथवा जसले वर्णन गर्दछ उसलाई भन्दा पुराण भनिन्छ। पुरानो कुरा आजको होइन। यहाँ हामी हिजो अस्तिको हिस्ट्री भन्छौँ, अहिलेका भाइ बहिनीहरू त त्यो हिजो अस्तिको हिस्ट्री त होइन, कसैले बनाएको लेखेको भन्छ। वेदलाई कसैले लेख्दैन, त्यो वेदको फल हो भागवत भनेको, कसैले लेख्दैन। त्यस्तो पुरानो कुरा ऋषि महर्षिहरूको दिव्य वाणी, त्यसलाई भन्दा पुराणम भनिन्छ। त्यस्तो पुराणलाई श्रवण गर्यो भने कल्याण हुन्छ। यो संसारमा चल्ने प्रक्रिया पनि यहीँबाट सिकिन्छ र पारमार्थिक कल्याण पनि यहीँबाट हुन्छ। यो ब्रह्मसूत्रको व्याख्या भनेको छ। ब्रह्मसूत्र चाहिँ वेदहरू छन्, वेदमा पनि ब्रह्मसूत्रहरू छन्, तिनीहरूको व्याख्या। अथोयं ब्रह्मसूत्राणां भारतार्थ विनिर्णयः।
गायत्री भाष्यरूपोषो वेदार्थ परिगृह्यता। हामी गायत्री मन्त्र जप्दछौँ, बिहानै उठेर ओम भन्ने गायत्री मन्त्र जप्दछौँ हामी। यो गायत्री मन्त्रको व्याख्या हो। पुरा गायत्रीको अर्थ यहीँ पाइन्छ। त्यस कारणले भागवत सधैँ पाठ गर्यो भने पनि गायत्री मन्त्र गर्दा अनुसन्धान गरेको फल मिल्छ भनेको छ। यस भागवतलाई नारद आदि ऋषिहरूले गाएका छन्। भागवतलाई एउटा भागवत भनेको परम भगवानका भक्तलाई भागवत भनिन्छ। जो भगवानको हुन्छ, भगवानको भएकालाई भागवत भनिन्छ। हाम्रा ऋषि महर्षिहरू सबै भगवानका शरणमा गएका थिए। प्रहलादजी हुनुभयो, नारदजी हुनुभयो, पराशर हुनुभयो, व्यास हुनुभयो, अम्बरीश हुनुभयो, व्यासाम्बरीश शुक शौनक भीष्म दाल्भान शुकदेवजी भीष्म दाल्भ ऋषि, रुक्म अङ्गद अर्जुन वशिष्ठ विभीषणादीन् पुण्यान इमान परम भागवतान स्मरामि। यिनीहरू महाभागवत थिए। यस्ता परम भागवतहरूको चरित्र यहाँ पाइन्छ। त्यस कारणले गर्दा भागवत भनिन्छ। भगवानको स्वरूप भएको हुनाले गर्दा नै भागवत भनिन्छ। कलियुगमा प्राणीहरूको उद्धार कसरी हुन्छ भनेर उद्धवजीले प्रार्थना गर्नु भगवान्सँग, प्रभु हजुर त आफ्नो धाममा गइहाल्नुहुन्छ, तर कलियुगका प्राणीको उद्धार त हामीले गर्नै पर्छ भनेर उद्धवजीले प्रार्थना गर्नुभएको थियो भगवान्सँग। अनि भगवान्ले आफ्नो स्वरूपलाई स्वकीयं भवतेज तच्च भागवते ददात, आफ्नो स्वरूपलाई भागवत रूपमा परिणत गरिदिनु भयो, राखिदिनु भयो। त्यसैले कलियुगका प्राणीहरूलाई उद्धार गर्नको लागि भागवत नै श्रेष्ठ मानिन्छ। परम भागवतको चरित्र, भगवानका भक्तको चरित्र यो शुकदेवजी हुनुहुन्थ्यो। त्यस्ता शुकदेवजीले परीक्षितलाई श्रवण गराइदिनु भयो। यो सुन्दाखेरि परीक्षित जस्तो भनेर सुन्नुपर्छ भनेको छ। आनन्दले 4 दिनसम्म परीक्षित भोकै बस्नुभयो, सुन्दै सुन्दै जानुभयो, केही मतलबै भएन। के त खानु के को लागि हो र आफ्नो स्वार्थको लागि हो र? मलाई भगवानको नाम सुन्दाखेरि कल्याण छ, नामै म तृप्त छु भन्नुभयो। त्यस्तो महाभागवत परीक्षित हुनुहुन्थ्यो। महिमा भागवत ससास, त्यसरी भनेको भागवतमा जो महाभागवत परीक्षित हुनुहुन्थ्यो, परम वैष्णव भगवानको भक्त हुनुहुन्थ्यो, उहाँले यस्तो एउटा स्थिर बनेर श्रवण गर्नुभयो र एउटा राज्य पनि गर्नुभयो भनेको छ अन्तिममा। यस्तो भागवत। श्री कृष्णचन्द्र भगवानको श्रीमन्नारायण नारायण नारायण लक्ष्मी।
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण
बिचमा नाम सङ्कीर्तन पनि गर्दै जान्छौँ, किनभने कतिपय आफूले कर्म गर्दा गल्ती गरेको हुन्छ, सुन्दा सुन्दै पनि कोही बेला त्रुटि भएको हुन्छ, त्यसलाई पुरा यी नाम सङ्कीर्तनले गर्दछ भनेको छ। त्यस कारणले भगवान्को नाम सङ्कीर्तन गर्ने चलन छ। नामको वर्णन गरेपछि अर्थात् भगवानको नाम लिएपछि स्वयं भगवान आउनुहुन्छ, भगवानले आएर वास गर्नुहुन्छ त्यो ठाउँमा भनेको छ, त्यो ठाउँै पवित्र हुन्छ भनेको। त्यस कारणले गर्दाखेरि भगवानको नाम लिने चलन छ। त्यहाँ वेदव्यासजीले भगवानको मङ्गला शासन गर्नुहुन्छ। जन्म देश्यतो नयादितत साथै सविज्ञान स्वराट तेने ब्रह्महृदय आदिकमये मुह्यन्ति यत्सूरयः। जसद्वारा सृष्टि हुन्छ अनि रक्षा हुन्छ, प्रलय हुन्छ। त्यस्तो सृष्टि गर्नेवाला, रक्षा गर्नेवाला र प्रलय गर्नेवाला जो परमात्मा हुनुहुन्छ उहाँलाई वन्दना। त्यो परमात्मा यस्तो चतुरो हुनुहुन्छ, हेर्नुहोस्, हामीलाई बनाउँदाखेरि अनेक थोक चाहिन्छ। जस्तै एउटा घर बनाउनु पऱ्यो भने सिमेन्ट चाहियो, रड चाहियो, के के चाहिन्छ होइन, सबै जोड्नु पऱ्यो। परमात्मालाई हेर्नुहोस्, आफ्नो सत्य सङ्कल्प भइहाल्छ। आफ्नो सत्य सङ्कल्पद्वारा म यस्तो संसारको निर्माण गर्छु भनेर सम्झिनु भने निर्माण भइहाल्छ। र हामी कर्मको बसमा छौँ, कर्ममा बाँधिन्छौँ हामी, तर परमात्मा हेर्नुहोस् कर्ममा कहिले पनि बाँधिनुहुन्न। भगवान् स्वतन्त्र भएर पनि एउटा कर्ममा बाँधिए जस्तो देखिनुहुन्छ, तर कर्ममा बाँधिनुहुन्न, परमात्मा स्वाट हुनुहुन्छ भने। त्यस्तो परमात्माले ब्रह्माजीलाई वेदको ज्ञान दिनुभयो। तेने ब्रह्म सत्य सङ्कल्पद्वारा ब्रह्म भनेको वेदलाई भनिन्छ। कसरी दिनुभयो? हृदय आदि कमै आफ्नो सत्य सङ्कल्पद्वारा। ल यो वेदको ज्ञान होस् भन्ने एउटा सम्झिनु मात्र भएको थियो, त्यो ज्ञान ब्रह्माजीलाई स्वतःसिद्ध भयो। हामीलाई पुस्तक पल्टाएर कति रट्दाखेरि पनि आउँदैन, आउँछ त, कति बिहानदेखि रटो बेलुकासम्म त्यतिकै पनि आउँदैन। तर ब्रह्माजीलाई ज्ञान होस् भनेर सत्य सङ्कल्प भइहाल्यो। जो ज्ञानलाई देख्दाखेरि, जो उपदेशलाई देख्दाखेरि ज्ञानीजनहरू मोहित हुन्छन् भनेको छ। यस्तो ज्ञान हेर्नुहोस्, विचित्रताको ज्ञान भनेको छ। ज्ञानीजनहरू मोहित हुन्छन् अरे। बलरामजी हुनुभयो, सुखदेवजी हुनुभयो, यो भागवतको एउटा वर्णन सुन्दाखेरि एकदम बेहोस हुनुभयो भनेको छ। सुखदेवजी स्वामी 6 महिनासम्म बेहोस हुनुभयो भनेको छ। बलरामजी हुनुभयो, बेहोस हुनुभयो। किन पहिले नै श्री भनेर लक्ष्मीजीको नाम लिएको थियो त? यदि श्री जो राधाजी हुनुहुन्थ्यो उहाँको नाम लिएर यो सुरु गर्दाखेरि पुरै हुने थिएन। हेर्नुहोस्, त्यति गहनता, त्यति गम्भीरता देख्नुहोस्। सुखदेवजीले परीक्षितलाई श्रवण गराउँदाखेरि श्री भनेर कहिले पनि भन्नु भएन, अर्थात् राधा कहिले पनि भन्नु भएन। किन राधा भनेर नाम लिने बित्तिकै राधाका चरित्रहरूको स्मरण हुन्थ्यो, स्मरण भएपछि यो पुरै नहुने। त्यसैले सुखदेवजीले कसरी सुन्नु भन्दाखेरि राधाजीको नामलाई नलिकन हो, यिनले परमात्माको सेवा गरेकी हुन्, यिनले परमात्माको नाम लिएकी हुन् भनेर वर्णन गर्दै गर्दै सक्नुभयो। त्यस्तो भागवत हो। त्यस्तो भागवतलाई सुन्दाखेरि, यस्तो भागवतको स्मरण गर्दाखेरि को मोहित हुँदैन होला र? सबै मोहित हुन्छ। तेजो वारिमृदां यथा यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तगं सत्यं परं धीमहि। भगवान परम सत्य स्वरूप हुनुहुन्छ। भगवानले चेतनलाई र प्रकृतिलाई यमन गर्नुहुन्छ। हेर्नुहोस्, भगवान सत्य हुनुहुन्छ। हामी सत्य भन्छौँ नि, सको अर्थ हुन्छ प्रकृति। प्रकृति भनेको जड, ढुङ्गो भयो, माटो भयो, हाम्रो शरीर भयो, एउटा प्रकृति हो। तको अर्थ हुन्छ चेतनहरू, जीवात्माहरूलाई त भनिन्छ।
यो जड प्रकृतिलाई र चेतनलाई जसले यमन गर्दछ, आफ्नो वशमा गर्दछ, उसलाई भन्छ सत्य भनिन्छ। हेर्नुहोस्, त्यस्तो सत्य स्वरूप परमात्माको म ध्यान गर्दछु भनेर वन्दना गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ वेदव्यासले। त यहाँ यस्तो बताएको छ, धर्म प्रोजित कैत्रभौत परमो निर्मत्सराणां सतां। यस्तो धर्मको वर्णन गरेको छ यहाँ। जो निस्वार्थी छन्, जो निर्मत्सर छन्, उनीहरूले मात्र यसको तत्त्वलाई बुझ्दछन्, जान्दछन्। निर्मत्सराणां सतां वेद्यम, त्यस्ता सज्जनहरूले जान्नेवाला। यस्तो वर्णन गरेको छ अर्को शिवदम भनेको छ, कल्याण गर्नेवाला, मोक्ष दिनेवाला, मोक्ष शास्त्र भनेको छ जसलाई। तापत्रयोन्मूलनम, जसद्वारा अथवा जुन श्रवण गर्नाले तिनै प्रकारका तापहरू नष्ट हुन्छन्। हामीले जहिले पनि तीन प्रकारका तापले पीडा दिइराखेको हुन्छ। हामी भगवानको तीर्थ लिँदा तीनचोटि लिन्छौँ नि, किन लिन्छ हेर्नुहोस्। हामी एउटा आध्यात्मिक चिन्ता हुन्छ, एउटा आदिदैविक चिन्ता हुन्छ, एउटा आदिभौतिक चिन्ता हुन्छ। यी तिनै प्रकारका तापहरूलाई निवृत्त गर्नको लागि हामी तीनचोटि भगवानको तीर्थ लिन्छौँ। हामीलाई तीन प्रकारका तापले कहिले पनि छाड्दैन हेर्नुहोस्। तर भागवतलाई राम्रै श्रवण गर्यो भने, आफ्नो जीवनमा उतार्यो भने ती तीन प्रकारका तापबाट पनि आफू अलग हुनेछ। तापत्रयोन्मूलनम। त्यो तीन प्रकारका तापमा हेर्नुहोस्, पहिले त कस्ता ताप हुँदैन, आफूदेखि आफूलाई रिस उठ्दैन, रिस उठ्दैन र थक्क मैले त यस्तो नगर्नुपर्ने काम थियो, मैले गरेछु भने आफूले पछुताइन्छ भरे। त्यस्ता कतिपय आफूले कर्म गरिराखेका हुन्छ, जसलाई काम, क्रोध, लोभ, मोह भनिन्छ। कामले आफूलाई दुःख दिन्छ, क्रोधले पनि आफूलाई दुःख दिन्छ। कोहीलाई झगडा हुन्छ, लडाइँ हुन्छ, एउटालाई कुटिन्छ, भरे उसले हात फर्कायो भने अनि कहाँ पुलिसमा पुग्ने, कहाँ पुग्ने, सहनशील गर्दा त बरु हुन्थ्यो होला नि। भरे निर्दोषी आफू छ भने पनि काला के हुन्छ, त्यो क्रोधले गर्दा भरे आफूलाई नराम्रो ठाउँमा लान्छ। काम, क्रोध भने जस्तो, लोभ भनेको त्यस्तै हुन्छ। अब लोभ नगर्ने ठाउँमा लोभ गरिएला भरे त लोभले कहाँ पुर्याउँछ हेर्नुहोस्। त्यो लोभले पनि त आफूलाई नराम्रो ठाउँ पुर्याउँछ। लोभ, मोह, हिंसा, जो आध्यात्मिक भनेको यस्तो ताप हो जो बाहिर देखिँदैन, भित्रको आफ्नो व्यवहारद्वारा झलकमा आउँछ। जस्तै काम, रिसलाई देखा त भन्दा देखिन्छ, मलाई तेरो रिस हातमा दे त भन्दा दिन सक्छ कसैले? सक्दैन होइन। यो भित्र छ तर बाहिर दे भन्दा दिँदैन हेर्नुहोस्। लोभ पनि त्यस्तै हुन्छ, मोह पनि त्यस्तै हुन्छ हेर्नुहोस्। काम, क्रोध, लोभ, मोह, शोक, चिन्ता हुन्छ नि, तेरो चिन्ता मलाई अलिकति थोरै दे त भन्दा दिन सक्छ। जो छ तर दे भन्दा दिँदैन, हातमा आउन सक्दैन। शोक, सुया, ईर्ष्या हुन्छ, अर्कामा ईर्ष्या गरौँ, डाह गरौँ, त्यो दे त भन्दा दिन सक्दैन हेर्नुहोस्। त्यो यस्ताबाट जो आफूलाई कष्ट हुन्छ यसलाई भन्दाखेरि आध्यात्मिक चिन्ता भनिन्छ। त्यो यस्तो आध्यात्मिक चिन्तालाई निवृत्त गर्ने, हटाउनेवाला श्रीमद् भागवतभन्दा उत्कृष्ट कोही छैनन् भन्छन्। अर्को एउटा चिन्ता हुन्छ दैविक चिन्ता। हेर्नुहोस्, दैविक चिन्ता भनेको देवताहरूद्वारा हुने चिन्तालाई दैविक चिन्ता भनिन्छ। जस्तै शीत, चिसो, जस्तै हिजो हामीलाई चिसो भयो, जाडो भएन, एउटा दैविक चिन्ता। हेर्नुहोस्, उष्ण एउटा गर्मी भइरहेको छ, पङ्खा लाउनु परिरहेको छ। शीत, उष्ण, वर्षाको बेला धेरै वृष्टि हुन्छ, बाली लगा तुलफुल लगा असिना आउँछन्, चडङ र चुडङ गर्छ, त्यो धानका बाला टाकटुक एउटा ध्वस्त बनाएर लिएर जान्छ। मकैका सुत्ला निक्लेर असिना पऱ्यो भने कस्तो हुन्छ, टाकटुक लिएर जान्छ होइन। त यस्ता प्रकारले जो चिन्ता हुन्छ त्यो चिन्तालाई दैविक चिन्ता भनिन्छ। तापो द्विजवरा श्रेष्ठ। त अर्को भौतिक चिन्ता हुन्छ हामीलाई। भौतिक चिन्ता भनेको भूत प्राणीहरूद्वारा हुने जो चिन्ता हो त्यसलाई भौतिक चिन्ता भनिन्छ। जस्तै मृगहरूद्वारा तुलफुल बाली लगाएको छ भने मृगले पनि दारा खान्छ नि, पक्षीले आएर खान्छन्, बाँदरले आएर, अब बाँदर हुनुपर्छ हामीलाई भुटान हुँदैन कति बेलामा, बिहान जुरुक्क उठ्यो जा जा बाँदर हुन भन्थे है। भौतिक चिन्ता। पिशाच राक्षसै, पिशाचद्वारा सर्प आएर कसैलाई सर्पले टोकिदिन्छ, ठ्वाक्क ठोकिदिन्छ, भरे कहाँ हस्पिटल जानुपर्ने हुन्छ, बाँच्दैन। त्यस्ता प्राणीहरूद्वारा आउने जो चिन्ता हो त्यसलाई भन्दा भौतिक चिन्ता भनिन्छ। सरीसृपादेश, त्यो तिनै प्रकारका चिन्तालाई हटाउनेवाला के भन्दा श्रीमद्भागवत। त्यस कारणले वेदव्यासले भन्नुहुन्छ तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यो रुध्यते कृते शुश्रूषविस्तक्षणा। त्यो तिनै प्रकारका तापलाई उन्मूलन गर्ने भागवत त कसले छोड्न सक्दछ? त अरू अरू ग्रन्थ किन हेर्न जरुरत छ? त भागवतलाई आधार दियो भने, भागवत आफ्नो साथमा राख्यो भने त्यहीँबाट कल्याण छ। श्रवण गर्दाखेरि तत्काल सुन्दैखेरि पनि नष्ट हुन्छ भने कतिपय अपराधहरू हेर्नुहोस्, मानिसका अपराधहरू हुन्छन्। अपराध भनेको कहिले पनि जाँदैन। अपराधलाई जति नै धोई पखाली गरे पनि अपराध जाँदैन। हेर्नुहोस्, त्यति बलवान भएर अपराध बसेको हुन्छ। त्यो भागवतलाई सुन्दाखेरि त्यो अपराधलाई पनि फ्याँक्न खोज्छ। अपराध भनेको सुतीका कपडामा लागेको कोलाको चोप कस्तो हुन्छ, जान्छ कहिले? कति साबुन लगाएर धुँदा पनि जाँदैन, अन्त्यमा त्यो कपडै नष्ट हुन्छ, अनि त्यो पनि सकिन्छ। हेर्नुहोस्, त्यस्ता अपराध हुन्छन् हाम्रा, त्यस्ता प्रारब्ध कर्महरू कति हुन्छन्। मनुष्य जीवन त्यसै कारण पाएको हुन्छ। त्यस्ता प्रारब्ध कर्महरूबाट बच्न, आफ्नो शरीरलाई परमात्माको साथमा दिन, जिम्मा दिनको लागि मनुष्य शरीर पाएको हुन्छ। त श्रीमद् भागवते महामुनिकृते किं वा परेरीशव सद्यो हृदय रुद्रते शुश्रूषवीक्षिका निगमकल्पतरोर्गलितं फलम। हेर्नुहोस्, भागवत भनेको कस्तो हो? सबै वृक्षहरूमा रस हुन्छ, जो फलमा पाइन्छ त्यो फलमा पाइने रस वृक्षमा पनि हुन्छ। हामी आँप खान्छौँ, आँप कति मिठो हुन्छ। हामी मेवा खान्छौँ, मेवा कति मिठो हुन्छ। कुनै पनि फल खाउँ हामी मिठो हुन्छ होइन। त्यो फलमा पाइने जुन स्वाद हो त्यो वृक्षमा पनि पाइन्छ। अब आँप खाँदाखेरि पाइने स्वाद त्यो आँपको रुख गाड्दाखेरि पाइन्छ, हामीले पाउँदैन हेर्नुहोस्। तर ऋषि मुनिहरूले जान्दथे। ऋषि भनेका पारदर्शी हुने हेर्नुहोस्, परको कुरा अथवा परको ज्ञानलाई जसले देख्दछ उसलाई भन्दा ऋषि भनिन्छ। त्यस्ता ऋषिहरूले, महर्षिहरूले त्यो आँपको फलमा पाइने जो तत्त्व हो, जो मिठासपना हो, त्यो मिठासपना उनीहरूले वृक्षमा पाउँदथे हेर्नुहोस्। तर हामीले कलियुगमा पाउँदैनौँ त्यो मिठास, हामीलाई फलै चाहिन्छ। फल मुख आयो भने आहा कति मिठो आँप भन्दछौँ हामी। त्यो पाकेको फल हेर्नुहोस्, वेद भनेको वृक्ष हो, आँपको वृक्ष जस्तो वेद हो। त्यो वेदमा लागेको फल चाहिँ भागवत हो। जस्ता प्रकारले आँप खाँदा मिठो हुन्छ, त्यो आँप जस्तो नि भागवत मानेको छ। त्यो पनि पाकेको फल, काँचो होइन। काँचो खायो भने त कोहीलाई भुँडी दुख्छ, मासी पर्छ काँचो आँपले, तर पाकेको फल, पाकेको आँप भनेको छ। गलितम फलम सुखमुखाद अमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहु रसिका भुवि भावुका। गलितम फलम भनेको छ भने चाहिँ फल हो हेर्नुहोस्। यस्तो फललाई फेरि खानु भनेको छ। फल खाइन्छ कि पिइन्छ? पानी त पिइन्छ होइन, फललाई खाइन्छ? फल गलितम फलम भनेको छ, पाकेको फल भनेको छ, फेरि पिउनु पनि भनेको छ। फललाई कसैले पिउन सक्छ? सक्दैन। त्यस्तो फल हेर्नुहोस्, भित्र पनि गुठली छैन, बाहिर बोक्रो पनि छैन। त्यो बोक्रो पनि नभएको, गुठली पनि नभएको फल भागवत रस, ब्रह्म रस। त्यस्तो फललाई अर्थात् यस्तो रसलाई पान गर्नु पर्यो। कसरी पान गर्ने भन्दा कानद्वारा। यस्तो रस हो, कानद्वारा पान गर्ने रस हो यो। त्यो कहिलेसम्म पान गर्नेलाई भन्दा रसम आलयम भनेको छ। यहाँदेखि लिएर मोक्ष पर्यन्त या मोक्ष हुन्छ, भगवानको शरणमा जान्छन् चेतनहरू, त्यति बेला पनि उहाँको दिव्य आनन्द चेतनले लिएको हुन्छ। त्यो यहाँ अवस्था लिने जो आनन्द हो, त्यो आनन्द छँदैछ। त्यस्तो भागवत भनेको छ। मुहुरहो रसिका भुवि भावुका, त्यसैले भावुकजनहरू तिमीहरूले यस्तो रसलाई पान गराए, पान गराए भन्दा पान गर्नुपर्छ भनेर हामी यहाँ वेदव्यासले भन्नुहुन्छ। हामी पनि एकछिन अब एउटा भजनको रूपमा पान गरौँ। भन्नुहोस् लक्ष्मण भगवानको।
चन्द्रकान्त भगवानको जिन्दगीको केही छैन भर, नारायणका शरणमा लौ पर। जिन्दगीको केही छैन भर, नारायणका शरणमा लौ पर।
मिलेर रामलाई आखिरमा वैकुण्ठ जानलाई। जपौँ सबले मिलेर श्यामलाई आखिरमा वैकुण्ठ जानलाई। जिन्दगीको केही छैन भर, नारायणका चरणमा लौ पर। जिन्दगीको केही छैन भर, नारायणका चरणमा लौ पर। नारायणका चरणमा लौ पर। भन्नुहोस् लक्ष्मीनारायण भगवानको, श्रीमद् भागवत महापुराणको, आज के आनन्दको।
श्री लक्ष्मीनारायण भगवानको। त रसिकहरूले भागवतलाई पान गर्ने भने त्यो भजन पनि एउटा रस हो, हेर्नुहोस्, ब्रह्म रस, रसो वै सह भने एउटा भगवत रस पान गर्ने प्रक्रिया हो। नैमिषे निमिष क्षेते ऋषय शौनकादय सत्रं सर्गालोकाय सहस्र सममासतम्। तैकदा तु मुनयः प्रातरहुतहुताग्नयः सकृतं सूतमासीनं पप्रच्छुरिदमादरात्। ऋषयोचु। त्यही भएर नैमिषारण्यमा ऋषिहरू हुनुहुन्थ्यो। त्योभन्दा पहिले ऋषिहरूले के भन्नु भने कि भगवान्सँग, प्रभु हामी काहीँ बसेर यज्ञ गर्न चाहन्छौँ, हामी यज्ञद्वारा हजुरको उपासना गर्न चाहन्छौँ भन्नुभयो। ल ठिकै छ, राम्रो। भगवान्ले भन्नुभयो तिमीहरू यदि यज्ञ गर्न चाहन्छौ भने मेरो हातमा सुदर्शन चक्र छ, म यो सुदर्शन चक्र छाडिदिन्छु, त्यो चक्र जहाँ गएर बस्दछन् त्यहीँ गएर यज्ञ गर्नु भन्नुभयो भगवान्ले। ल ठिकै छ। भगवान्ले सुदर्शन चक्र छाडिदिनु भयो, त्यो चक्र गएर नैमिषारण्यमा गएर बस्दछ। त्यो ऋषिहरू पनि त्यहीँ जानुहुन्छ, त्यहीँ बसेर यज्ञ गर्न सुरु गर्नुहुन्छ। त्यो यज्ञको अवस्थामा त्यहीँनिर सूतजी आउनुहुन्छ। सूतजी आएको देखेर ऋषिहरूले स्वागत गर्नुहुन्छ। हो हजुर फेरि सानो सानो हुन्छ, यहाँ आउनुभयो, स्वागत छ, मङ्गल छ भन्नुभयो, एउटा मङ्गल शासन गर्नुहुन्छ। अनि ऋषिहरूले सोध्नुहुन्छ, सूतजी हजुरले पुराणहरूलाई जान्नुभएको छ, हजुरले पढ्नुभएको छ, धर्मशास्त्रको मर्म हजुरले जान्नुहुन्छ, हामी हजुरलाई केही प्रश्न गर्न चाहन्छौँ, हजुरले हाम्रो प्रश्नलाई सुनिदिनु होला। ऋषिहरूले यहाँ 6 प्रश्न गर्नुहुन्छ। पहिलो प्रश्न के छ भने पुरुषको ऐकान्तिक श्रेय कसरी हुन्छ भने आत्माको श्रेय भनेको कल्याण, मोक्ष कसरी हुन्छ, मलाई त्यो बताइदिनु पर्यो। पहिलो प्रश्न गर्नुहुन्छ। दोस्रो प्रश्न के गर्नुभयो भने यो आत्मा कसरी प्रसन्न रहन्छ, कसरी खुसी रहन्छ। तेस्रो प्रश्न गर्नुहुन्छ भगवानका देवकीका ग्रहमा अवतारको प्रयोजन के, अर्थात् भगवानले देवकीको गर्भबाट किन अवतार लिनुभएको, अनि भगवानका लीलाहरू कति छन्, अनि भगवानका अवतारहरू पनि कति छन्। अथार्थ हरे देवन अवतार कथा सुवाह, ती अवतारहरू कति छन्, अनि अन्तिममा धर्म कसको समाग्र हो। यहाँ 6वटा प्रश्न यसरी गर्नुहुन्छ। त यिनी 6वटा प्रश्नको उत्तर यहाँ सुतजीले शौनकादि ऋषिहरूलाई दिनुहुन्छ। यी शौनकादि ऋषिहरू जो थिए परम भागवत थिए, परम वैष्णव थिए, भगवानका भक्त। शौनकादि महर्षीणां नैमिषारण्यवासिनां नारदः प्रदो मन्त्रं प्रपत्तिं शरणागतिं। नारद ऋषि आएर नारद ऋषिलाई एउटा वैदिक उपदेश दिनुभएको थियो, एउटा शरणागत गराइदिनु भएको थियो। त्यस्ता परम भक्त भगवानका प्यारा हुनुहुन्थ्यो। त उहाँहरूले चाहिँ प्रश्न गर्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ अहिले त कलियुग आउन लागिसकेको छ, तर पनि हामी यो वैष्णव क्षेत्रमा छौँ, कलियुगमा पनि यो वैष्णव क्षेत्रमा छौँ भन्नुभयो। नैमिषारण्य क्षेत्र वैष्णव क्षेत्र थियो, भगवानका सोहन चक्रले स्पर्श गरेको ठाउँ, स्पर्श गरेको स्थानलाई वैष्णव क्षेत्र भनिन्छ। हेर्नुहोस्, ऋषिहरू भन्नुहुन्छ हामी वैष्णव क्षेत्रमा छौँ। आसीना दृढसत्रेण कथायां सक्षणाहरे, हामी यहाँ बसेका छौँ। प्रभु हजुर त यो संसार सागरबाट पार तर्नलाई एउटा कर्णधार हुनुहुन्छ। कर्णधार भनेको नाउका चलाउनेवाला व्यक्तिलाई भनिन्छ, माझीलाई, माझी कि माउते, कर्णधार भनिन्छ जसले नाउ चलाउँछ। हजुर यो संसार सागरबाट पार पर्नको लागि त्यस्तो हुनुहुन्छ, एउटा कर्णधार हुनुहुन्छ। नाउकामा बसेको छ तर नाउका चलाउनेवाला कर्णधार छैन भने कहिले पनि पारी पुग्दैन। त्यसै तपाईँलाई एउटा कर्णधार हुनुहुन्छ, हामीलाई पार तराउनुहुन्छ प्रभु। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मणे धर्मभणे स्वयं काष्ठमग्नोपेते धर्मकं शरणं गता। त्यो पहिलेका प्रश्नहरू थिए, त्यो प्रश्नको उत्तर दिनुहोस् भन्दा भन्नुहुन्छ ल ठिकै छ, उत्तर त दिनुपर्छ। कहिले पनि व्यक्तिले आफै उत्तर दिन्छु भन्दा कहिले पनि हुँदैन। आफूभन्दा कोही श्रेष्ठ व्यक्तिलाई सम्झिनुपर्छ, आफ्नो गुरुहरूलाई सम्झिनुपर्छ, आचार्यलाई सम्झिनुपर्छ, अनि मात्र आफूले बोल्यो भने त्यो बोलेको पनि लाग्दछ, आफ्नो बोली पुरा हुन्छ। यहाँ सुतजीले सम्झिनु भयो, मैले एकैचोटि उत्तर दिन म सक्दिनँ, उत्तर दिनुभन्दा पहिले मेरा गुरुहरूलाई, मेरा आचार्यहरूलाई म सम्झिन्छु भनेर आफ्ना गुरुको मङ्गला शासन गर्नुहुन्छ। संसार सागरबाट पार तरेर उहाँ नै हुनुहुन्छ, मात्र गुरु हुनुहुन्छ। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं, सुखदेवजी उहाँको गुरु हुनुहुन्थ्यो, आचार्य हुनुहुन्थ्यो। यस्तो ज्ञानी, यस्तो सन्त महात्मा हुनुहुन्थ्यो जसलाई संसारसँग केही मतलबै छैन, केही मतलब नहुने संसारदेखि। जन्मिनुभयो, जन्मिने बित्तिकै उहाँ जङ्गलतिर लाग्नुभयो। यस्तो संसारलाई के हेरिरहनु, मैले हेरेर के गर्नु छ र? ज्ञानीजनहरूले संसारलाई कहिले पनि हेर्न चाहँदैन, हेर्नुहोस्, आँखा चिम्लेर बसिरहेको हुन्छ। हाम्रा षडाकोप सूर्य हुनुहुन्थ्यो, षडाकोप सूर्यले के हेर्नुभयो? संसार थोरै हेर्नुभयो। जन्मिने बित्तिकै खानु पनि भएन, पिउनु पनि भएन, केही पनि गर्नु भएन। बिचरा आमाले यो नानी कस्तो जन्म्यो, खाँदा नि खाँदैन, पिउँदा नि पिउँदैन, बोल्दा नि बोल्दैन, रुँदा पनि रुँदैन, यस्तो बालक जन्म्यो भनेर लगेर एउटा तित्रीको फेदामा राख्नु भएको थियो। 16 वर्ष त्यही तित्रीको फेदमा बस्नुभयो। पछाडि मधुर कवि स्वामीजीलाई उहाँले एउटा दिव्य ज्ञान दिनुभएको थियो, दिव्य उपदेश गर्नुभएको थियो भनेर हेर्नुहोस्, उहाँले संसार हेर्न चाहनु भएन। त्यस्तै यहाँ सुखदेवजीले अहो यो संसार मैले किन हेरेन, अब यो संसार हेरेपछि त एकदम माया हुन्छ, मोह हुन्छ भनेर उहाँले आँखै बन्द गरिदिनुहुन्छ, जङ्गलतिर लाग्नुहुन्छ। अब संसार, घरको प्रेम, माया, मोह, यस्तो माया लाग्दछ पिताजीलाई, मेरो नानी बल्ल बल्ल जन्मेको कहाँ गयो। वनतिर लाग्नुहुन्छ सुखदेवजी, पछाडि पछाडि व्यासजी कुद्नुहुन्छ, प्रभु कहाँ जाँदैछ? पुत्रेति तन्मयतया तरवो भिनेदुस्तं सर्वभूतहृदय मुनिमानतोषम्। हे पुत्र, आ पुत्र, आ पुत्र, कहाँ जाँदैछौ, कहाँ जाँदैछौ, कहाँ जाँदैछौ? सुखदेवजी के बोल्नु छ, के फर्किनु छ र? संसारको एउटा तृष्णा हुँदा पो फर्किन्छ संसारको। जसलाई संसारको माया छैन, मोह छैन, जसलाई आफ्नो आत्मालाई परमात्मामा समर्पण गरेको छ, उसलाई के संसारसँग के सम्बन्ध छ? पछाडि पछाडि व्यासी कुद्नुहुन्छ, नानी नानी छोरा, हे पुत्र हे पुत्र, कहाँ गएको कहाँ गएको भन्नुहुन्छ। त्यो भन्दाखेरि अब जङ्गलमा त्यो जङ्गलको प्रतिध्वनि आफूतिर आउँछ। कहाँ ओडारमा गएर बोल्यो भने आफूले बोलेको त्यो आवाज आफैले फर्किन्छ नि।
जस्तै माइक बोलिँदैछ, माइकको आवाज आफूतिर फर्किन्छ होइन, उतातिर फर्काउँदा प्रतिध्वनि भन्छ यसलाई। त्यस्तै प्रकारले त्यो जङ्गलमा व्यासजी पुत्र पुत्र भन्नुहुन्छ, उताबाट जङ्गलबाट प्रतिध्वनि आउँछ, आ पुत्र आ पुत्र। त्यस्तो बिचरा व्यासजी के गर्नु, बल्ल बल्ल भएको एउटा पुत्र त्यही पनि जङ्गलतिर लाग्दैछन्। किन? संसार नाम करुणया पुराण। सांसारिक व्यक्तिले हो त्यसले दुःख पायो कस्तो भनेर सम्झिन्छन्, तर भगवानका भक्तले कति राम्रो, त्यसले एउटा आत्माको उद्धार गर्ने भयो, आत्मा कल्याण गर्ने भयो, आफ्नो लागि मात्र नभएर सबैको लागि कल्याण गर्ने भयो भनेर सम्झिँदैनस् महात्मा ज्ञानीहरूले। उहाँ किन जानुभयो? संसार नाम करुणया पुराण गुह्यम, एउटा सांसारिक चेतनको लागि गुप्त र पुराण अर्थात् यस्तो गोपनीय बाटोलाई देखाइदिनु भयो। त्यस्ता व्यासीका पुत्र शुकदेवजीलाई म वन्दना गर्दछु भनेर सूतजीले आफ्ना गुरुलाई वन्दना गर्नुहुन्छ। जसले श्रुति वेदको सारलाई निकालेर देखाइदिनु भयो। अध्यात्मदीपमतिथि सदां सम्भवं संसारिणां करुणया पुराण गुह्यं तं व्यासनुपयामि गुरुं मुनीना। त्यस्तो व्यासका पुत्रलाई म वन्दना गर्दछु भनेर शुकदेवजीलाई वन्दना गर्नुहुन्छ। अनि भगवानलाई पनि वन्दना गर्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भगवान श्रीमन्नारायणलाई वन्दना गर्नुहुन्छ। सम्पूर्ण चेतनाहरूको आधार भगवान नारायण हुनुहुन्छ। देवी सरस्वती व्यास जति पनि देवी देवताहरू छन् सबैलाई वन्दना गर्नुहुन्छ। जसको मन परमात्मामा लाग्दैन भने त्यो मन के मन र एउटा वैराग्य आउँदैन, भगवानका साथमा समर्पित हुँदैन भने त्यो जीवन बेकार छ। जीवनभरि कथा सुन्न भनेर गएर बस्छु, तर त्यो सुनेको कुरालाई आफ्नो जीवनमा उतार्दैन भने त्यो परिश्रम गरेर के गर्नु? बस बस कटकट घुँडा खाइरहेको हुन्छ, हजुर गएर सुनेको कुरालाई आफ्नो जीवनमा उतार्नु पर्दछ कहिले पनि। जनत्यास वैराग्य ज्ञानं च नहेतुकं नपारे यति श्रमैव केवलम। जसले परमात्मा प्रेम लगाउन सक्दैन र प्रेम हुन सक्दैन भने त्यो एउटा श्रम हो, परिश्रम हो। र यस्तो परिश्रमद्वारा केही फाइदा छैन। त्यस्तो ब्रह्मलाई चिन्नु पर्दछ। ब्रह्मलाई नै कसैले भगवान भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले ईश्वर भन्छन्। यहाँ भनेको छ ब्रह्मेति परमात्मेति भगवान इति शब्दते, कसैले भगवान पनि भन्छन्। हुनमा एउटै हुनुहुन्छ, वास्तविक परमात्मा एउटै हुनुहुन्छ, तर अनेक रूपले हुनुहुन्छ उहाँले। अनेक रूप रूपाय विष्णवे प्रविष्णवे। यहाँका मान्छे धेरै धेरै गड छन् भन्छन् होइन, वास्तविक भगवान एउटै हुनुहुन्छ। हेर्नुहोस्, भगवान धेरै हुन्न, तर भगवानले रूप अनेक धारण गर्नुहुन्छ। कहिले राम बन्नुभयो, कहिले कृष्ण बन्नुभयो, कहिले बलराम बन्नुभयो, कहिले नरसिंह बन्नुभयो, आदि आदि भगवानका अवतारहरू छन्। तर वास्तविक भगवान एउटै हुनुहुन्छ। कसैले ब्रह्म भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले अनेक प्रकारले भन्न परमात्मालाई चिन्दछन्। त्यस कारण एकै मनले एउटै भावनाले परमात्मालाई सम्झिनुपर्छ भन्ने, मात्र परमात्मालाई। तस्मात् एकेन मनसा भगवान सात्वतां पति श्रोतव्य कीर्तव्य स ध्येय पूज्य स नित्यदा। एकै मन, मनका हेर्नुहोस् बुद्धिका धेरै शाखा प्रशाखा हुन्छन्, आगा हुन्छन्। एकछिनमा एक सम्झे, एकछिनमा अर्को सम्झे, फेरि त्यस्तो मन हुन्छ। मनलाई एउटा केन्द्रित गरेर परमात्मा लगाउनु पर्दछ। सात्वतां पति, सात्विक कुलका पति हुनुहुन्छ भगवान श्रीमन्नारायण। यदनभ्यासिना युक्ता कर्म ग्रन्थि निबन्धनम, कर्मका ग्रन्थीहरू सम्पूर्ण खुल्दछन्, जान्छन्। त्यस्तै प्रकारले ऋषिले महर्षिले भगवानको आराधना गर्थे, सेवा गर्दछन्। यो हामीले मात्रै गर्ने भन्ने होइन। भेजिरे मयोथाग्रे भगवन्तम अधोक्षजम, त्यो मुनिहरू हुनुभयो, ऋषिहरू हुनुभयो, उहाँले पनि यही प्रकारले आराधना गर्नुहुन्थ्यो, भगवान्लाई सम्झनुहुन्थ्यो। अधोक्षज भगवान श्रीमन्नारायण। भगवान श्रीमन्नारायणको समयकाल अनेक प्रकारका भूतहरूलाई सम्झनु भनेको छ। मान्छेले जस्तो सम्झ्यो त्यस्तै हुन्छ अन्तिममा। भूत खेलाउन थाल्यो भने मान्छे त्यही भूत खेलाउने बस्छ अन्तिममा। जीवनभरि भूत खेलाएर बस्छ, आफूलाई पनि त्यही भूतले लान्छ अन्त्यमा। शरीर छोड्दा आइजन त त दिनभरि रातभरि मैसँग खेलेको साथी अलग हुन्छ। कमलकोठीले के गर्छ, एउटा अर्को किरोले ल्याउँछ, बन्द गर्छ, अनि त्यो माथि सानो एउटा छेद राख्दछ, अनि त्यहाँ टुई टुई गरेर कराइरहन्छ। त्यो कराएको सुनेर भित्रकाले चिन्तन गर्छ, हो त्यही कमलकोठीको चिन्तन गर्दा गर्दै त्यो पनि कमलकोठी बनेर उड्दछ। हेर्नुहोस्, त्यस्तै प्रकारले हेर्नुहोस्, भगवानको ध्यान, भगवानको चिन्तन एकाग्र मनले गर्यो भने अन्त्यमा त्यही कल्याण हुन्छ। त भगवानका शरण गएका व्यक्तिले चाहिँ अनेक प्रकारका भूत प्राणीहरूलाई हेर्दैन। भजन्ति हनसूयव नारायण कला शान्ता भजन्ति हनसूयव, जो भगवान श्रीमन्नारायणका कलाहरू छन् तिनीहरूको एउटा स्मरण गर्दछन्, चिन्तन गर्दछन्। सबै देवताहरूमा भगवान श्रीमन्नारायण श्रेष्ठ हुनुहुन्छ। गीतामा त्यसरी भनेको पाइन्छ। भगवानले हेर्नुहोस् गीताको 15 अध्यायलाई पुरुषोत्तम योग भनेर भनेको छ। वास्तविक पुरुष भनेको आत्मा हुन्छ। हामी पुरुषभन्दा एउटा स्त्री अनि पुरुष भन्ने सम्झिन्छौँ। हो, हाम्रो व्यवहारमा स्त्री र पुरुष भन्ने अलग अलग एउटा शरीरको सम्बन्धले छुटिन्छ, तर आत्माको सम्बन्धले हेर्नुहोस्, आत्मा नै पुरुष हो। पुरुषको अर्थ आत्मा हुन्छ। आत्मा भनेको स्त्रीको नि उस्तै हो, पुरुष हामी एउटा केटो भनेर सम्झौँ, बाबाहरू सम्झौँ, उनीहरूको नि उस्तै हो, पशुको नि उस्तै हो, पक्षीको नि उस्तै हो, किराको नि उस्तै हो, फट्याङ्ग्राको नि उस्तै हो। जति पनि प्राणीहरू छन् त्यो प्राणीहरूको आत्मा भने उस्तै नै हुन्छ। हेर्नुहोस्, त्यो आत्माको नाम नै पुरुष हो। भगवान्ले गीतामा 15 अध्यायमा हेर्नुहोस्, ऊर्ध्वमूलमथ शाखमश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद सवेदविद् भन्नुहुन्छ। र पुरुषोत्तम योग भगवानको दिव्य चरित्र छ। भगवान्ले अर्जुनलाई सम्झाउनुहुन्छ भगवान कसरी चिन्ने। भगवान यस्तो हुनुहुन्छ, ऊर्ध्वमूलम अध शाखा भन्ने छ। एउटा संसारमा यस्तो वृक्ष छ जो कि जरा उँभो छन्, त्यसका हाँगा उँधो छन्, त्यसरी भनेको छ। यो भनेको के भने हेर्नुहोस्, जरा उँभो छन् भनेको भगवान श्रीमन्नारायण माथि हुनुहुन्छ। वेद पत्ता उँधो हाँगा उँभो तिर जरा हुने, अश्वत्थ नित्य जो जान्ला वही हो वेद पूजन। यसको नेपालीमा पनि भनेको छ। जरामा पानी लगायो भने हाँगा बिगा सबै फैलेर आउँछन्, हरिया हुन्छन्। तर हाँगा बिगा पानी लगायो भने कहिले पनि त्यो वृक्ष सुरक्षित हुन सक्दैन। हेर्नुहोस्, भनेको भगवान श्रीमन्नारायण माथि हुनुहुन्छ, जरो श्रेष्ठ हुनुहुन्छ, उच्च स्थानमा हुनुहुन्छ, ऊर्ध्वमूल। उँधो हाँगा भनेको देवताहरूलाई भनेको, ब्रह्मा आदि देवताहरू भयो, शिवजी आदि आदि जति इन्द्र आदि देवताहरू छन् उनीहरू तल छन्। वेदले यसरी पुष्टि गरेको पाइन्छ। नारायण ब्रह्मा जायते, नारायण रुद्रो जायते, नारायण इन्द्रो जायते, नारायण प्रजापति प्रजायते, नारायण द्वादशादित्या रुद्रा वसव सर्वाणि छन्दांसि नारायण देव समुत्पद्यन्ते आदि आदि उपनिषदमा भनेको छ। हेर्नुहोस्, सारा जगत सृष्टि, जगतको एउटा सृष्टि परमात्माद्वारा हुन्छ, अन्तिममा रक्षा नै परमात्माद्वारा हुन्छ। तर जति पनि देवताहरू छन् ती भगवान्का अङ्ग प्रत्यङ्ग स्वरूपमा मानेको छ। त्यस कारणले गर्दाखेरि भगवान्लाई ऊर्ध्वमूल भनेको छ। हेर्नुहोस्, त यहाँ त्यही प्रकारले वासुदेव भगवान्लाई जान्नु भनेको छ। हेर्नुहोस्, वासुदेव भगवान्लाई धेरै प्रकारले चिनिन्छ। विष्णु भगवान्लाई, नारायणलाई नि वासुदेव आदि नामले अरू अरू पुराणमा पुकारिन्छ भने विष्णु नामा सबेदेशु वेदान्तेषु गीयते यसरी भनेको पाइन्छ। त्यसैले वासुदेव भगवान्लाई नि सम्पूर्ण सम्झिनु, एउटा नारायणको स्वरूप सम्झिनु। वासुदेव परम ज्ञानम वासुदेव परम तप वासुदेव परो धर्म वासुदेव परागति। वासुदेव अन्तिममा कल्याण हुन्छ। सतसत रुपया चास गुणमया गुण विभूतया विलसितेषु गुणेषु गुणवानिव। सम्पूर्ण वेद शास्त्रबाट आलोचन भनेको मन्थन गरेर ऋषिहरूले निर्णय गर्नुभएको छ। हेर्नुहोस्, के हो अन्तिममा निर्णय के आउँछ? भगवान् श्रीमन्नारायण आउँछ। आलोड्य सहस्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायण सदा, यसरी भनेको पाइन्छ। ध्येय हाम्रो ध्यान गर्ने वस्तुको श्रीमन्नारायण भगवान हुनुहुन्छ। ध्येय पूज्यश्च नित्यदा, सधैँ ध्यान गर्ने, सधैँ चिन्तन गर्ने, सधैँ मनन गर्ने भगवान श्रीमन्नारायण हुनुहुन्छ। यसरी वेदान्तले वेदले सिद्ध गरेको पाइन्छ। त्यस्ता परमात्मालाई सम्झिनु पर्दछ। भन्दै भन्दै यहाँ जानुहुन्छ, हेर्नुहोस्, कहीँ पनि एकछिन भजन गरेर परमात्मालाई सम्झिनु है। भन्नुहोस् लक्ष्मण भगवानको।
लक्ष्मीनारायण भगवान को। श्रीमन्नारायण जय जय लक्ष्मीनारायण। श्रीमन्नारायण जय जय लक्ष्मीनारायण। दुःख सारा भगाई सुख जगाई, दुःख सारा भगाई सुख जगाई, मुक्ति मिल्छ आखिर ज्ञान बिना ढिलो नगर।
Thank you.
बार बार जन्मनु अनि मर्नु छुट्नेछ। बार बार जन्मनु अनि मर्नु छुट्नेछ। भजन कीर्तन गर्नलाई आउन आऊ हामी तयार। श्रीमन्नारायण श्रीमन्नारायण। योगी महाराजाले यहाँसम्म आएर, योगी महाराजाले यहाँसम्म आएर दिव्यवाणी सबैलाई सुनाउनु भयो र दिव्यवाणी सबैलाई सुनाउनु भयो र अज्ञानलाई हटाउनु सत्सङ्गको चर्चा सुनेर।
भक्तवृन्दको। तर भगवानका विभिन्न अवतारहरू छन्, तर वास्तविक भगवान एउटै हुनुहुन्छ। अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे। श्री कृष्णचन्द्र भगवानको। भक्त दुई प्रकारका हुन्छन् हेर्नुहोस्। एक प्रकारका भक्त चकोर पक्षी जस्ता हुन्, चखेवा पक्षी जस्ता। एक प्रकारका भक्त हुन्छन् हनुमानजी जस्ता। हनुमानजीले के गर्नु भने नि, जब लङ्का जानुभयो उहाँ गएर सीताजीको पत्तो गर्नुभयो। ल सिंसपाका वृक्षका फेदमा सीताजी हुनुहुन्छ भनेर पत्तो लगाउनुभयो। फर्केर आउनुभयो रामका साथमा। रामका छेउमा पुग्नुभन्दा पहिले नै एउटा बगैँचा थियो होइन नि, त्यहाँ सुग्रीवजी पनि बस्नुहुन्थ्यो भनेको छ। त्यो बगैँचामा प्रवेश गरेर त्यहाँका फल विभिन्न प्रकारका अब जो आँपहरू भयो, अनेक प्रकारका फलहरू थिए, त्यो सबै खाँदै नाच्दै गर्न लाग्नु हनुमानजी। त्यहाँका अरू अरू भक्तहरूले चाहिँ होइन हनुमानजी त एकदम सरल हुनुहुन्थ्यो, तर हनुमानजीलाई के भयो यस्तो? हनुमानजीले बदमास पनि गरे होइन, तर हनुमानजी सम्पूर्ण फल खाँदै हुनुहुन्छ, यो के गरेको भनेर त्यहाँ सबैले शङ्का गर्छन् देख्ने भक्तहरूले। अनि भगवान्ले भन्नुहुन्छ होइन आज केही अवश्य नै हनुमानजीले पत्तो गर्नुभएको छ। सुग्रीवजीले भन्नुहुन्छ होइन आज पक्कै केही भएको छ। के भयो त भनेर पत्तो गर्दाखेरि हनुमानजीले सीताजीको पत्तो गरेर आउनुभएको छ। त्यो पत्तो गरेर आएको हुनाले एउटा खुसियालीमा चाहिँ हनुमानजी त्यहाँ जाने नाच्ने फल खाने गर्नुहुन्थ्यो। त्यस्तै एउटा खुसियालीमा हल्ला भएको, हल्ला पनि नभएर एउटा खुसियाली मनाएको भन्ने म मान्दछु। एक प्रकारका चखेवा जस्ता हुन्छन् अरे भक्तहरू। चखेवा भने चाहिँ कस्तो हुन्छ भने नि, त्यसलाई चकोर पक्षी पनि भनिन्छ। घाम झुल्किँदाखेरि लट्ठ पर्दछ त्यो, बेलुका जुनको उदय हुँदाखेरि पनि लट्ठ पर्छ। उसले छेउमा को कुदैछ को हिँड्दैछ केही चाल पाउँदैन। के उसले त्यो एउटा सौन्दर्यता हेरेर त्यो एउटा मग्न रहेको हुन्छ। कतिपय भक्तहरू लट्ठ पर्छन्, आनन्दले बसिरहेको हुन्छ। हामी दुई प्रकारका भक्तहरू छौँ यहाँ, हनुमान जस्ता रहेछौँ, चखेवा पक्षी जस्ता रहेछौँ। हेर्नुहोस् यहाँ भगवानका विभिन्न अवतारहरूको वर्णन छ। चखेवा भन्दा के अरे हनुमानजी भन्दा बरु चखेवा भन्नु चाहिँ ठिक हुन्छ है, आनन्दले बस्नु। भगवानका विभिन्न अवतारहरूको वर्णन छ यहाँ। एक त भगवानका पाँच स्वरूप हुन्छन् भनेको छ, पर, व्यूह, विभव, अन्तर्यामी, अर्चावतार। जसलाई अर्थपञ्चक पनि भनिन्छ। अर्थपञ्चक तत्त्वज्ञ पञ्चसंस्कार संस्कृताः आकार त्रय सम्पन्ना महाभागवता स्मृताः। त्यो महाभागवतहरूले जान्ने कुरा हो। भगवानका कतिवटा स्वरूप छन् भन्दा पाँचवटा भन्छ। हेर्नुहोस्, एक त भगवानको एउटा परस्वरूप छ। भगवान परस्वरूपमा कसरी रहनुहुन्छ? भूगत जलवत भनेको छ। हामीले भगवानको परस्वरूपको दर्शन गर्नलाई हकपति सक्दैनौँ, हामीले दर्शन गर्न पाइन्न। हेर्नुहोस्, परस्वरूप भनेको यो पृथ्वी मुनिको पानी जस्तो। आफूलाई मजाले प्यास लागेको बेलामा पृथ्वीलाई खोदेर अनि पानी निकालेर पिउँछु भन्दा सम्भव छ?
त्यस्तो स्वरूप भगवानको परस्वरूप हो। भूगल जलवत हाम्रो लोकाचार्यसँग भन्नुहुन्छ, लोकाचार्य गुरवे कृष्णपादैश सुनवे, लोकाचार्य त्यसो भन्नुहुन्छ। भगवानको अर्को एउटा स्वरूप भन्छ विभव स्वरूप, नै विभव स्वरूप। विभव स्वरूप भनेको आवरणदेखि परको जल, विरजा, सप्तावरण हुन्छ नि, सप्तावरणदेखि पारी पर विरजा नदी हुन्छ। हेर्नुहोस्, त्यो विरजाको जललाई ल्याएर हामीले पान गर्छौँ भने अहिले सकिन्छ। त्यस्तै भगवानका विभव स्वरूप, जसलाई अनिरुद्ध सङ्कर्षण प्रद्युम्न स्वरूप भनिन्छ। भगवानको अर्को स्वरूप छ विभव स्वरूप। हेर्नुहोस्, विभव भनेको एउटा प्रवाह, जस्ता प्रकारले रामको स्वरूप, कृष्णको स्वरूप, नृसिंहको स्वरूप, बलरामको स्वरूप आदि आदि भगवानको जो अवतारहरू छन् त्यसलाई विभव स्वरूप भनिन्छ अथवा विभव अवतार भनिन्छ। विभव अवतार भनेको प्रवहन नदीवत बगेको पानी, भल भनिन्छ त्यसलाई। मजाले प्यास लागेको बेलामा यता घुम्छ उता घुम्छ, पानी कहीँ पनि पाउँदैन व्यक्तिले। त्यति बेला वृष्टि भयो, अब वृष्टि भएको बेला जो भल बगेर आउँछ नि, त्यो मौकामा आफू त्यो छागामा पुग्यो भने, मौकामा पुग्यो भने त्यो पानी पिउन पाइन्छ। यदि पुगेन भने पानी पऱ्यो गयो, बस भल गयो गयो भयो, फेरि छैन त्यहाँ। हेर्नुहोस्, त्यस्तै भगवान्का विभव अवतार हुन्, राम अवतार, कृष्ण अवतार, नृसिंह अवतार। त्यति बेलाका चेतनहरूले त्यति बेलाका प्राणीलाई दर्शन गर्नेले गरिहाले। हेर्नुहोस्, अब हामीले दर्शन गर्न पाइनेछ, हामीलाई अलिक परै भयो, त्यो त असम्भव भयो। हेर्नुहोस्, यसलाई भन्दा विभव अवतार भनिन्छ। अर्को एउटा परमात्माको अन्तर्यामी अवतार हुन्छ। हेर्नुहोस्, अन्तर्यामी भनेको अन्तर्यामी सबैको हृदयमा भगवान हुनुहुन्छ, तर पनि देख्दैन। भगवान्लाई खोज्न भन्दै कोही बद्रीनाथ जान्छ, कोही मुक्तिनाथ जान्छ, कोही कहाँ जान्छ, कोही कहाँ जान्छ। आफ्नो हृदयमा भएको भगवान्लाई नदेखेर खोज्न जान्छ हामी। आफ्नो हृदयमा भएको भगवान्लाई देख्नु पर्दछ। हेर्नुहोस्, अब त्यो पनि देखेन व्यक्तिले। भगवान्ले विचार गर्नु यिनीहरूले यी चेतनहरू अज्ञानी भए, कुनै पनि यिनीहरूको स्वरूपलाई चिन्न सकेनन्, जान्न सकेनन्, म बरु एउटा अर्चा स्वरूप लिनु पर्यो भनेर भगवान्ले स्वयं विचार गरेर एउटा अर्चा अवतारको रूपमा भगवान प्रकट हुनुहुन्छ, जसलाई दैव, शैव्य, मानुष आदि नामले पुकारेको छ। दैव भनेको देवताहरूले स्थापना गरेका मन्दिरहरू छन् दक्षिण भारतमा, भगवान्का हवेलीहरू छन् जुन स्वयं प्रकटहरू हुन्। शैव भनेको सिद्ध महापुरुष जस्तै रावण स्वामी हुनुभयो, अन्य अन्य आलवारहरू हुनुभयो, आचार्यहरू हुनुभयो, उहाँहरूले यात्रा गर्दै गर्दै भगवान्को मङ्गलाशासन गर्दै हिँड्नुहुन्छ, जसलाई दिव्यदेश भनिन्छ। हेर्नुहोस्, दिव्यदेशमा गएर भगवान्को मङ्गलाशासन गर्नुहुन्छ। जहाँ आलवारहरूले, आचार्यहरूले, पुराचार्यले मङ्गलाशासन गर्नुभयो त्यस्तो ठाउँलाई दिव्यदेश भनिन्छ। स्वयं भगवान्हरू अर्चा स्वरूपमा रहनुहुन्छ त्यहाँनिर। मानुष जस्तै हामी मूर्ति बनाउँदछौँ, मूर्ति बनाएर त्यहाँनिर प्रतिष्ठा गर्दछौँ। यही आसमानमा तिष्ठ आसमा भवतु ते तनु, यस्ता वैदिक मन्त्रहरू छन्। प्रभु हजुर यो आसमानमा आएर प्रवेश गरिदिनुहोस् भनेर आह्वान गरेपछि भगवान्ले आफ्नो दिव्य स्वरूपलाई त्यो प्रतिमामा स्थापना गरिदिनुहुन्छ। भगवान्को स्वरूप दिव्य हुन्छ, त्यहाँनिर दिव्य भावले देख्नु पर्दछ। भगवान्को अर्को अर्चा छ शालिग्राम अवतार, बद्रीनाथ भगवान, श्रीरङ्गम रङ्गनाथ भगवान, वेङ्कटेश भगवान, यी स्वयं भगवानका प्राकट्य स्वरूप हुनेहरू, स्वयं प्रकट स्वरूप हुन्, कसैले बनाएको होइन। हामीले गण्डकीमा गएर शालिग्राम भगवान बनाएर फ्याँकेका थियौँ र? शालिग्राम भगवान कसले फ्याँको गण्डकीमा गएर? होइन, भगवानको एउटा प्रत्यक्ष एउटा अर्चा स्वरूप अवतार भगवानको। कलियुगमा प्राणीहरूको उद्धार गर्नको लागि नै भगवान्ले अर्चा स्वरूपको शरणमा पर्नु भन्नुभएको छ। दिव्य सूर्यो बहुसु स्थलेषु प्रपत्तिम अर्चावतारे कुर्वन्, लोकाचार्य स्वामीले भन्नुहुन्छ। हाम्रा दिव्य सूर्यहरू, दिव्य पुरुषहरूले अर्चा स्वरूप भगवान्का शरणमा परेर आफ्नो कल्याण गर्नुभयो भन्नुहुन्छ।
वैदिक ज्ञान यस्तो छ। त्यसैले हामीले यो कलियुगमा भगवान शालिग्रामको शरणमा पर्ने, अर्चा स्वरूपको शरण लिने बेला हुन्छ। त यहाँ भगवानका विवाह अवतारको यहाँ वर्णन गरेको पाइन्छ, जसलाई 24 अवतारहरू भनिन्छ। भगवानका अवतार त कति छन् कति? यो वा अनन्तस्य ज्ञान अनन्त नानु कमिसन सतु बाल बुद्धि। भगवानका अवतारहरू गन्ती गरेर हामीले सक्दैनौँ कहिल्यै पनि। त्यसमा पनि केही विशेष विशेष अवतारको यहाँ वर्णन गरेको पाइन्छ। भगवानले पहिलो अवतार कौमारको रूपमा अर्थात् कुमारको रूपमा लिनुभयो, सनक सन्दन सनातन सनत कुमार ब्रह्मचर्यमा रहनुभयो। ब्रह्मचर्यमा रहेर एउटा दिव्य ज्ञानको प्रदान गर्नुहुन्छ उहाँले नि। सर्गमासितः दजादुसं ब्रह्म ब्रह्मचर्यमखण्डितम्। भगवानको अर्को अवतार शौकर अवतार भनेको छ, जो वराह अवतार लिनु भगवानले। वराह अवतार लिएर डुबेकी पृथ्वीलाई उद्धार गर्नुहुन्छ, माथि ल्याएर राख्नुहुन्छ, अनि अन्तिममा सृष्टिको प्रक्रिया चलाउनुहुन्छ। भगवानले अर्को अवतार देवर्षि नारदको रूपमा लिनुभयो भनेको छ। हेर्नुहोस्, देवर्षि नारद स्वयं एउटा भगवानको अवतार मानिनुहुन्छ। भगवानको अर्को अवतार नरनारायण ऋषि नारायण अर्थात् नरनारायण, बद्रीनाथमा भगवान नरनारायणको जन्म गर्नुहुन्छ। हेर्नुहोस्, तपस्या गरेर बस्नुभएको छ। भगवानले नारायणको रूप लिएर अष्टाक्षरी मूल मन्त्रको प्रदान गर्नुभयो भनेको छ। अष्टाक्षरी मूल मन्त्र, भगवानले अष्टाक्षरी मूल मन्त्रलाई विभिन्न ठाउँमा सिद्ध गर्नुभएको छ। भगवानले अष्टाक्षरी मूल मन्त्रलाई 3 पदमा लेख्नु भएको छ। त्यसलाई 3 पद भनिन्छ। पद भनेको भाग नि, पहिलो भाग, दोस्रो भाग, तेस्रो भाग, त्यसै लेख्नु भएको छ। भगवानले सारा जगतलाई जब तिनै लोकलाई नाप्नुभयो, माथि ब्रह्मलोकसम्म भगवानले आफ्नो चरणलाई पुर्याउनु भयो। किन? भगवानले 3 पदमा नाप्नुभयो, अष्टाक्षरी मन्त्रलाई सिद्ध गर्नुभयो, 3 पदलाई भन्नुभएको छ। त्यस्तै अष्टाक्षरी मूल मन्त्र 8 अक्षर छन्। भगवानले अष्टमी अवतार लिनुभयो, अष्टाक्षरी मूल मन्त्रलाई सिद्ध गर्नुभएको छ। भगवानले नरनारायणमा लिएर अष्टाक्षरी मूल मन्त्रलाई सुनाउनु भयो, अर्जुनलाई दिनुभयो। हर अर्जुन, यो मन्त्र श्रवण गर्नु। बद्रीनाथमा स्वयं लक्ष्मी जानुभयो, लक्ष्मीले गएर भगवानको सेवा गर्नु भनेको छ। हामी बदरीनाथ भन्छौँ, बदरी भन्दा भन्दै बद्री भन्न थाल्नुहुन्छ। ब चाहिँ हलन्त भयो, भन्नुपर्ने बदरी हो। बदरी भनेको बयरलाई भनिन्छ। भगवान तपस्या गर्न बस्नुभयो, लक्ष्मीले सम्झ्यो मेरो परमात्माको मैले सेवा गर्नुपर्दछ। लक्ष्मीजी बयरको रूप बनेर जानुपर्छ भनेको छ। जहाँ हिउँ पर्छ, तपस्या गर्न भन्नुभएको, पछाडि लक्ष्मी बस्नुभयो बयरको रूप बनेर, माथि उच्च बन्नुभयो। हिउँ पर्दाखेरि पनि त्यो वृक्षमाथि पर्ने हो। लक्ष्मीजीले भगवान्को त्यसरी सेवा गर्नुभयो हेर्नुहोस्। भगवान्लाई लक्ष्मीले भगवान्लाई कहिले पनि छाड्न अनपायिनी भनेको छ। नित्यानपायिनी निरवद्याम देवदेव दिव्यमय सिंहमातरम अस्मन्मातरम अशरण्य शरण्यम अनन्य शरण शरणमहं प्रपद्ये। रामस्वामी भन्ना त्यसरी भगवान्सँग मङ्गलाशासन गर्नुहुन्छ। त्यो अशरण्य शरण्य भनेर हेर्नुहोस्, शरण माग्दा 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 चारपट्टि घुम्छ, कसैले शरण दिने, त्यस्तोलाई पनि शरण दिने वाले लक्ष्मीजी हुनुहुन्छ। हेर्नुहोस्, भगवान्को छेउमा बस्नुहुन्छ र शरण दिनुहुन्छ सबै चेतनहरूलाई। लक्ष्मीजीले त्यसरी गएर भगवान्को सेवा गर्नुभएको। त्यस कारणले गर्दाखेरि बदरीनाथ भगवानको घाँटी सुक्ने भक्तहरूको आज पानी पिएकै छैन। नरनारायण ऋषि भगवान्ले फेरि नरनारायण अवतार लिनुहुन्छ। भगवान्ले पुनः पाँचौँ अवतार कपिल देवको रूपमा लिनुहुन्छ। कपिल देव भगवान्ले आफ्नै माता देवहूतिबाट अवतार लिएको मानिन्छ। उहाँले के गर्नुभयो भन्दा साङ्ख्य शास्त्र उपदेश गर्नुभयो। हेर्नुहोस्, साङ्ख्य शास्त्र भनेको एउटा आत्मसम्बन्धी ज्ञानलाई साङ्ख्य शास्त्र भनिन्छ। भगवान्ले गीतामा द्वितीय अध्यायलाई साङ्ख्य योग नाम भनेको छ। हेर्नुहोस्, पहिलो अध्यायलाई अर्जुन विषाद योग भनेको छ। भने अर्जुनलाई चिन्ता भयो। धर्म भनेको के हो? धर्म धर्म धियाकुलम पार्थ प्रपन्न बुद्धिश्च शास्त्रावतरणम कृतम। रामायण स्वामीले भन्नुभएको छ गीता भाष्यमा। हेर्नुहोस्, धर्म र अधर्म छुट्याउन नसकेका अर्जुनलाई भगवान्ले धर्म र अधर्मको ज्ञान दिनुभयो भनेको छ। हेर्नुहोस्, त्यो के हो भनेर छुट्याउन सक्नु भएन। पहिलो अध्यायमा अर्जुन विषाद योगको नाम, दुई अध्यायमा गएर साङ्ख्यको नाम। साङ्ख्य भनेको बुद्धिलाई भनिन्छ। हेर्नुहोस्, आत्माको विषयमा चर्चा गर्ने बुद्धिलाई साङ्ख्य योग भनिन्छ।
त्यस्तो साङ्ख्य योगको ज्ञान यहाँ कपिलदेव भगवान्ले आफ्नी माता देवहूतिलाई दिनुभएको छ। कपिलो नाम सिद्धेश काल विप्लतम। चेतनको जन्म कसरी हुन्छ, गर्भमा कसरी बस्दछ, अन्तिममा उद्धार कसरी हुन्छ, कल्याण कसरी हुन्छ आदि आदि वर्णन गरेर सुनाउनु भएको छ। त्यसका हामी भोलि सुन्न पाउँछौँ। त्यो अर्को भगवान्ले अघि यज्ञ अवतार लिनुहुन्छ। त्यस्तै उरुक्रममा भगवान्ले वामन अवतार लिनुहुन्छ। भगवान्ले पृथ्वीको अवतार लिनुहुन्छ र राजाको मर्यादालाई देखाउनुहुन्छ। राजाले गर्नुपर्ने परम कर्तव्यको त्यस्तो भक्तलाई सुनाउनुहुन्छ। राजाले गर्ने उपदेश यस्तो भनेर बुझाउनुहुन्छ आदि आदि वर्णन गरेको छ। त्यसै भगवान्ले अर्को मत्स्य अवतार लिनुभयो। मत्स्य अवतारले भगवान्ले विभिन्न प्रकारका प्राणीहरूको रक्षा गर्नुभयो। सम्पूर्ण संसारका बीजलाई मत्स्य अवतारले भगवान्ले रक्षा गर्नुहुन्छ। त्यस्तै भगवान्ले अर्को अवतार कमठ रूप भनेको छ, हेर्नुहोस्, कच्छप अवतार लिनुभयो। कच्छप अवतारलाई समुद्र मन्थन गर्दाखेरि जो मन्दराचल पर्वत डुब्दै थिए त्यति बेला मुनि प्रवेश गरेर भगवान्ले त्यो मन्दराचल पर्वतमा उठाइदिनुहुन्छ। पुनः भगवान्ले धन्वन्तरी अवतार लिनुहुन्छ। भगवान्ले एउटा अमृतको कलश लिएर धन्वन्तरीमा प्रकट हुनुहुन्छ, जसलाई आयुर्वेद प्रवर्तक भनेको छ। आयुर्वेद शास्त्रको मर्यादालाई बुझाउनेवाला, सम्झाउनेवाला भगवान् धन्वन्तरी हुनुहुन्थ्यो। हामी जडीबुटी बनाएर खान्छौँ नि, धन्वन्तरी भगवान्ले सिकाउनु भएको हुनुहुन्छ। त भगवान्ले अर्को अवतार मोहिनी अवतार लिनुभयो। पछाडि नारसिंह अवतार, नृसिंह भनिन्छ जसलाई, त्यस्तो अवतार लिनुभयो। भगवान्ले नृसिंहको अवतार लिएर भक्त प्रहलादजीको रक्षा गर्नुभएको छ। जो भगवान्को शरणमा जान्छ, शरणमा गएकालाई भगवान्ले रक्षा गर्नुहुन्छ भन्ने आदि आदि उपदेश पनि भगवान्ले अन्तिममा दिनुभएको छ। त्यसै भगवान्ले वामन अवतार लिनुहुन्छ। अनि भगवान्ले परशुरामको रूपमा अवतार लिनुहुन्छ, कृष्णको रूपमा, रामको रूपमा भगवान्ले अवतार लिनुहुन्छ। अनि भगवान्ले कल्की अवतार पनि लिनुहुन्छ भनेको छ। भविष्यमा गएर हेर्नुहोस्, भक्तलाई जब आवश्यक पर्छ, जति बेला आपत्ति पर्छ त्यति बेला भगवान्ले अवतार लिनुहुन्छ। एक त हेर्नुहोस्, भगवान्ले कहिले पनि पछाडि अवतार लिन पर्खिनुहुन्न। भगवान्ले गीता भन्नुहुन्छ, सम्भवामि युगे युगे धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान्ले गीता भन्नुहुन्छ, हेर्नुहोस्, हामी युग युगमा भन्दाखेरि सत्य सकेपछि फेरि द्वापर, द्वापर सकेपछि सत्य सकेपछि त्रेता, त्रेतादेखि द्वापर, द्वापरदेखि कली हामी यसो सम्झिन्छौँ। हेर्नुहोस्, राम्रो सुनिन्छ के भन्नु, सम्भवामि युगे युगे, जब भक्तलाई आपत्ति पर्छ त्यति बेला अवतार लिन्छु भन्नुभएको छ भाष्यमा। द्रौपदीलाई कति आपत्ति पर्यो, द्रौपदीलाई आपत्ति पर्दा भगवान्ले पर्खिनु भएर पर्खिनु भएन, भगवान् तुरन्त रक्षा गर्न आउनु हेर्नुहोस्। भगवान्ले यदि पर्खिनु पर्यो भने भगवान्लाई पनि पीडा हुन्छ, भगवान्लाई पनि दुःख लाग्छ भनेर यमुनाचार्यलाई भगवान्ले त्यसरी भन्नुभएको छ, प्रभु के मलाई हजुरले दर्शन दिन आउनुहुन्न त, हजुरले मलाई रक्षा गर्नुहुन्न त? तटस्थ अगाडि यमुनाचार्य हुनुहुन्थ्यो, अगाडि भगवान् हुनुहुन्थ्यो, बात मार्दा भन्नुहुन्छ। भगवान्ले भन्नु यमुनाचार्य अहिले त म रक्षा गर्दिनँ भन्नु तपाईँलाई भने। यमुनाचार्य हो छटपटिनु भयो, मलाई कसरी रक्षा गर्नु, मलाई कसले रक्षा गर्छ अब? यदि हजुरले अहिले मलाई रक्षा गर्नु भएन भने हजुरलाई बडा समस्या होला है, हजुर स्वयं तिरस्कृत हुनु होला है भन्नुहुन्छ। पराभवो नाथ न तेन रूप, यमुनाचार्य भन्नुहुन्छ, हजुरको स्वरूप यस्तो होइन, चेतनालाई रक्षा गर्नेवाला स्वरूप हो। यदि हजुरले अहिले मलाई रक्षा गर्नु भएन भने जस्ता प्रकारले द्रौपदीलाई रक्षा गर्नलाई आउन हजुर ढिलो गर्नुभयो, पछाडि आएर हजुरले स्वयं एउटा पश्चातापको वचनलाई बोल्नुभयो, त्यस्तै प्रकारले हजुरले पश्चाताउनु पर्ला भनेर यमुनाचार्यले भन्नुहुन्छ। भगवान् ल क्रन्दामि सम्प्रत्यगतिस्तवाग्रे भन्नुभयो यमुनाचार्यले। त्यस्तै प्रकारले हजुरको शरणमा आएको छु, हजुरको शरण परेकोमा हजुरले मलाई रक्षा गर्नुहुन्न भन्दा भगवान्ले वचन दिनुभयो, म रक्षा गर्छु भनेर वचन दिनुभएको छ। हेर्नुहोस्, त्यस्तै प्रकारले आपत्ति परेकोमा भगवान्ले अवतारले रक्षा गर्नुहुन्छ कलियुगमा पनि। जनिता विष्णु नाम्ना कल्की जगतपति, अन्त्यमा गएर भगवान्ले कल्की पनि अवतार लिनुहुन्छ, सबैको रक्षा गर्नुहुन्छ, असुरहरूलाई संहार पनि गर्नुहुन्छ। त भगवान्को अवतार कति छन् कति असङ्ख्य भनेको छ, कति छन् कति अवतार भगवान् गन्ती गर्न सकेन नि। तर यी भगवान्का एउटा कला अवतार हुन्, जस्तै नारद अवतार भयो, परशुराम अवतार आदि भयो, यी कला अवतार हुन्। तर वास्तविक स्वयं चाहिँ मात्र भगवान् श्री कृष्ण अर्थात् श्रीमन नारायण हुनुहुन्छ। भगवान्का कला अवतार भनेका यस्ता हुन्, हेर्नुहोस्, कोही बेला पितृ काम छ नि एउटा शरीरमा प्रवेश गरेर श्रीमन्नारायण भगवानको हेर्न, शरीर नभएका चेतनहरू कहिले पनि बोल्न सक्दैनन्, तिनीहरूलाई शरीर चाहिन्छ। आत्मा भनेको लङ्गडो छ, हजुरले सुन्नुभएको छ नि, एउटा अन्धो एउटा लङ्गडो। अन्धो र लङ्गडालाई बजार जानु छ, कसरी जान्छन् तिनीहरू? कसरी जान्छन् भन त? अन्धाले आँखै देख्दैन, लङ्गडो हिँड्नै सक्दैन। अब जानु छ बजार गएर ल्याउनु पऱ्यो नि केही किनेर त खानु त पऱ्यो केही। बडा ठुलो उपाय छ हेर्नुहोस्, सजिलो पनि छ। दुईजना बजार जान्छन्, पुरा सौदा गरेर लिएर घरमा आउँछन्, मजाले साग बनाएर प्रसाद बनाएर लिन्छन्। यो शरीर भनेको अन्धो छ हेर्नुहोस्, यो अन्धो चाहिँ बलियो छ तर नि मस्त छ। आत्मा भनेको लङ्गडो छ, हिँड्न सक्दैन, लुते लुते मरो छ। त्यो लङ्गडो के गर्छ भने त्यो अन्धाका कानमा बसेर ढ्याप्प समातिन्छ। त्यो अन्धो त बलियो छ नि, अनि लङ्गडाले बाटो देखाउँछ, लु हिँड त यहाँबाट यता जाँदा सिँढीबाट खुत्रो खुत्रो खोजेर जान्छ अरे। अन्धाले त आँखा बलियो छ नि, लङ्गडाले आँखा देखिहाल्छ। दुवैजना जान्छन् बजार जान्छन्, सौदा गर्छन्, फनक्क फर्केर आउँछन्, आफ्नो घरमा बनेर बनाएर लिन्छन्। हाम्रो शरीर हेर्नुहोस्, हाम्रो शरीर किन हो?